बालेन शाह संसद विघटन गर्नै पर्ने, सरकार विघटन गर्नै पर्ने, संविधान खारेजी गर्नै पर्ने भन्ने एजेन्डा कसले तयार गरेको?
गर्नै पर्ने,
That's what it is. अनि चुनावमा सेना परिचालन कसरी गरियो, होइन? So what's happening in this country? This is all plan. यो प्रभाव होइन त। अनि अझ जुन तपाईँले अझ डिपली सोच जुन भन्नुभयो नि, अलिक गहिरो प्रश्न, नेपालमा के प्रभाव पारेछ? नेपालमा तपाईँ 20-30 वर्षदेखि हेर्नुहोस्, 300 वर्षदेखि हिन्दू र मुस्लिमको बिचमा कहिले द्वन्द्व थियो? तर यो 15-20 वर्षमा के भइरहेछ देशमा? बुद्धको मूर्ति कहिले तोडिएको थियो? बुद्धको मूर्ति तोडिएको छ कि छैन? गाई काटेर खानु पाउनुपर्छ भनेर दिउँसै नारा भने यो किन गरिरह, कसले गरिरह? जस्तो म यो देशबाट कुनै पनि अन्तर्राष्ट्रिय युद्ध नहोस् भन्ने चाहन्छु, त्यसमा केन्द्रित भएर मैले रिसर्च गरिरहेको छु। डिप स्टेट र सिप स्टेट भन्छु मैले जेनरली। र धार्मिक द्वन्द्व यो हुन दिन हुँदैन। विदेशीको यो योजना छ। 80-85% सनातन धर्मावलम्बी भएको देशमा गाई काटेर खान पाउनुपर्छ भन्ने लाग्छ। पशुपतिनाथ, भगवान् बुद्धको लुम्बिनी जस्ता पवित्र धार्मिक स्थलहरूलाई बारम्बार गिजोलिन्छ। चुनावको नाटक भनेको सिर्फ फल्स बाइनरी हो। जस्तो अमेरिकामा डेमोक्रेट भर्सेस रिपब्लिक, नेपालमा कङ्ग्रेस भर्सेस एमाले, अथवा अहिले रासोपा भर्सेस अरू दल, कुरो बुझ्नुभयो? Hindu versus Muslim, Hindu versus Christian, Hindu versus Buddhist, Mongol versus Bahun Chhetri, कालो भर्सेस गोरो, इन्डियामा Congress I versus BJP. This is all nonsense. त्यसैले डिप स्टेटले यो लेभलमा फल्स बाइनरीको गेम खेल्छ।
हुन्छ, नमस्ते सरलाई स्वागत छ सबैभन्दा पहिला।
नमस्ते, धन्यवाद।
अब अहिले तपाईँले एउटा अध्ययन गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ होइन, डिप स्टेट सिप स्टेटको विषयमा, यो भू राजनीतिका विषयमा पनि बोलिरहनु भएको छ र खास गरी तपाईँलाई पछिल्लो समय प्याराडाइम सिफ्टर पनि भनिरहेको अवस्था छ। खास गरी तपाईँलाई आफूले के भनेर चिनाउनुहुन्छ?
म एउटा नेपाली नागरिक हुँ, सर्वसाधारण भुइँ मान्छे। प्याराडाइम सिफ्टर भनेको चाहिँ केही समय अगाडि हामी एउटा रेस्टुरेन्टमा बसिरहेको थियौँ, अनि त्यहाँ केही मिडियाका साथीहरू आउनुभएको थियो मेरो इन्टरभ्यूको लागि। अनि उहाँले यस्तो अचम्मको रिसर्चको कुराहरू गर्नुहुन्छ, त्यसले गर्दा मान्छेको सोच्ने तरिकै बदलिन्छ भन्दै जाँदा अनि यस्तो मान्छेलाई के भनिन्छ भन्ने, अनि त्यहाँ केही साथीहरूले प्याराडाइम सिफ्टर भन्दा राम्रो हुन्छ भन्नुभयो, अनि उहाँले गएर प्याराडाइम सिफ्टर लेखिदिनु भएछ। त्यसैले आजभोलि त्यो चर्चा हो, नत्र म एउटा नेपाली नागरिक हुँ सर्वसाधारण।
अहिले तपाईँले अध्ययन गरिरहेको विषय के हो?
म जेनरली
तपाईँ जनतालाई के बुझाउन खोजिरहनु भएको छ?
मैले चाहिँ मेरो आफ्नो कन्सर्न छ यो देशको लागि होइन, तिन चारवटा कुराहरू। जस्तो म यो देशबाट कुनै पनि अन्तर्राष्ट्रिय युद्ध नहोस् भन्ने चाहन्छु, त्यसमा केन्द्रित भएर मैले रिसर्च गरिरहेको छु। डिप स्टेट र सिप स्टेट भन्छु मैले जेनरली। नम्बर 2, मेरो एकदम कन्सर्न भनेको नेपालमा कुनै पनि हालतमा हामीले जातीय द्वन्द्व र धार्मिक द्वन्द्व यो हुन दिन हुँदैन। विदेशीको यो योजना छ, कुरा बुझ्नुभयो नि। र तेस्रो इन्ट्रेस्ट भनेको मेरो यो देशको सार्वभौमसत्ता र अखण्डता सधैँ अक्षुण्ण रहोस्, कायम रहोस्, र नेपाल र नेपाली जनताको सुरक्षा, समृद्धि, स्वास्थ्य र यो 300 वर्षदेखि कसैले दास बनाउन नसकेको देश विश्व शान्तिको लागि फेरि पनि नयाँ मोडल नेपालले दिनुपर्छ। त्यो हामी दिन सक्छौँ, तर यहाँ हामी डिभाइड भयौँ क्या, विदेशीले खेल्यो हो, त्यो कसरी खेलिरहेछ भनेर चाहिँ मैले बुझाउने प्रयत्न गर्छु।
कसरी खेलिरहेछ?
जस्तो यो त लामो समयदेखि तपाईँले सिलसिलावार ढङ्गले हेर्दै जानुभयो भने त्यत्तिकै थाहा हुन्छ होइन। जस्तो हाम्रो राजदरबार हत्याकाण्डदेखि लिएर माओवादी जनयुद्ध होइन, त्यसपछि गणतन्त्र, अहिले रिसेन्टली आएको यो जेनजी आन्दोलन, त्यसपछिका सरकार, यो सबै देख्नुभयो भने देश कतातिर गइराखेको छ भन्ने कुरा त्यसै प्रमाणित हुन्छ। लगभग 1 करोड मान्छे बाहिर हुनुहुन्छ होइन। देशमा चरम जातीयता, मतलब जातीय द्वन्द्वको त्यो कालो बादल मडारिरहेको देखिन्छ। बुद्ध जन्मेको देशमा भगवान् बुद्धको मूर्ति तोडिन्छ होइन। 80-85% सनातन धर्मावलम्बी भएको देशमा गाई काटेर खान पाउनुपर्छ भन्ने लाग्छ। पशुपतिनाथ, भगवान् बुद्धको लुम्बिनी जस्ता पवित्र धार्मिक स्थलहरूलाई बारम्बार गिजोलिन्छ होइन। अनेकौँ अनेकौँ समस्याहरू छन्। So this is fundamentally many many problems. तर यो देश गलत दिशातिर गइरहेछ भन्ने लाग्छ।
अब जस्तो deep state, deep state, सिप स्टेट होइन भनिराखेका हुन्छ, धेरै ठाउँमा यसको यो शब्द प्रयोग भइराखेका हुन्छ। मान्छेले कतिपयले बुझेर नबुझेर, जानेर नजानेर होस् अथवा यो शब्द सहज भएर होस्, के होस् जे होस्, यसको प्रयोग असाध्यै धेरै छ। डिप स्टेटका कुरा छन्। खास गरी सरल भाषामा नेपाली नागरिकले बुझ्ने भाषामा डिप स्टेट के हो?
डिप स्टेटको शाब्दिक ठ्याक्कै अर्थ चाहिँ छदम राज्य भन्ने हुन्छ। र बुझ्नु भने छदम राज्य भनेको कुनै पनि देश, त्यो देशले अथवा त्यो देशको सार्वभौमसत्ता सम्पन्न नागरिकले अथवा नेतृत्वले चलाइरहेको हुँदैन। त्यो हाम्रो नेपाल होस् अथवा त्यो इन्डिया होस् अथवा सायद अमेरिका होस्, अमेरिका पनि मैले बारम्बार भनेको छु। त्यसैले डिप स्टेट भनेको यस्तो हो कि संसारका 200 भन्दा बढी देशहरू जहाँ एउटा फर्मल गभर्मेन्ट हुन्छ, त्यो गभर्मेन्टभन्दा पछाडि, पर्दा पछाडि रहेर एउटा अदृश्य शक्तिले उनीहरूलाई प्रभावमा पारिरहेको हुन्छ र कन्ट्रोल गरिरहेको हुन्छ। हो, त्यो तत्त्वलाई भनिन्छ डिप स्टेट। जस्तो फ्रेङ्कली भन्दाखेरि अहिले डिप स्टेट भनेको के त भन्दा कमिटी अफ 300, 300 जना व्यक्तिहरूको यस्तो एउटा कमिटी छ संसारमा भनिन्छ, होइन? डक्टर जोन कोलेमनको तपाईँले गएर युट्युबमा भिडियो नै हेर्नुभयो भने त्यहाँ 9 घन्टा 13 मिनटको एउटा भिडियो छ डक्टर जोन कोलेमनको डिप स्टेट कमिटी अफ 300को बारेमा, नम्बर 1। त्यसपछि डिप स्टेटको अन्डरमा जति पनि सङ्गठनहरू छन्, जस्तो Royal Institute of International Affairs भन्ने छ, कुरा बुझ्नुभयो, जसले जो चाहिँ directly connected to British royal फ्यामिलीसँग। त्यसको अन्डरमा Bilderberg Group, Club of Rome, Illuminati, Cincinnati, Bektashi, Assassin, Global 2000, Black Nobility, Fabian Society, Skull and Bone। कतिसम्म भनिन्छ भने यस्ता 45वटा भन्दा बढी सेक्रेट सोसाइटीहरू छन् जसले सङ्गठन चलाउँछ, यो संसार चलाउँछ। भनेको देश, कुनै पनि देशको मतलब त्यहाँको राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा त्यहाँको सिस्टम चाहिँ हाइज्याक भएको छ। अब यसको अर्को एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। जस्तो अहिले वर्ल्ड इकोनोमिक फोरम भन्ने एउटा सङ्गठन छ। अहिले संसारभरि 2700 जना बिलियनियरहरू छन्। त्यो वर्ल्ड इकोनोमिक फोरममा 1100 जना बिलियनियरहरू छन्। त्यो वर्ल्ड इकोनोमिक फोरमको भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो एकजना German economist doctor Klaus Schwab। उहाँले के भन्नुहुन्थ्यो भने "We have penetrated every cabinet in the every government of the world." संसारको सबै सरकारहरूको क्याबिनेट हाम्रो केटाहरूले केटीहरूले चलाइरहेका छन्, हामीले पेनेट्रेट गरेको छौँ, हाम्रा मान्छे त्यहाँ छन् भनिसकेपछि डिप स्टेट भन्ने के हो, यो क्लियर हुन्छ। त्यसो अझ एउटा पोइन्ट म तपाईँलाई भनिदिन्छु। डिप स्टेटको अझै एकदम मतलब एकदम फ्रेङ्क भाषामा भन्दाखेरि हतियार कम्पनीहरू पनि डिप स्टेटको पार्ट हुन्। जस्तो लकहिड मार्टिन, अहिले संसारको सबैभन्दा पावरफुल हतियार company Lockheed Martin, Thales, Boeing, General Dynamics, Boston Dynamics, Raytheon, Honeywell भन्ने मेजर सातवटा हतियार कम्पनीहरू छ। त्यसपछि गएर जस्तो साउदी अरामको जस्तो कम्पनीहरू वर्ल्ड गोल्ड काउन्सिल, होइन? त्यसपछि रसियाको अलरोसा भन्ने एउटा डायमन्ड कम्पनी छ। यो साराका सारा यी सुपर ट्रान्सनेसनल कम्पनीजहरू जो चाहिँ सुपर एलिट्सहरूले चलाउँछन्, Rothschild family, Rockefeller family, 13 blood line भन्छ, यी साराका सारा मान्छेहरूको कम्बाइन्ड फर्मलाई डिप स्टेट भनेर बुझ्दा हुन्छ।
अब डिप स्टेटले राज्य चलाउने तौर तरिका के हुन्छ?
जस्तो मैले भनिहालेँ नि, कुनै पनि देशको सिद्धान्त निर्माणमा समेत, पोलिटिकल भाष्य निर्माणमा उनीहरूको हात हुन्छ, कुरा बुझ्नुभयो? त्यो त कन्सिस्टेन्टली उनीहरूले एउटा नेसनल न्यारेसन बिल्डिङ गरिरहेको हुन्छ मिडिया कन्ट्रोल गरेर। जस्तो संसारको अहिलेको मिडिया कसले कन्ट्रोल गर्छ? हामीले यहाँ हाम्रा नेपालका टप के अरे मेन स्ट्रिम मिडियाको कुरा गर्छ, त्यो कुनै कुरै होइन। संसारको मिडिया भनेको चार पाँचवटा कम्पनीले कन्ट्रोल गर्छ। नम्बर 1 नेसनल एम्युजमेन्ट भन्ने एउटा कम्पनी छ वर्ल्ड वाइड, नेसनल एम्युजमेन्ट। त्यसपछि AT&T, कुरा बुझ्नुभयो? दोस्रो छ, तेस्रो छ डिज्नी च्यानल, चौथो छ न्युज कोर्स, पाँचौँ छ ब्ल्याक रक। यस्ता कम्पनीहरूले संसारको मिडिया कन्ट्रोल गर्छ, कुरा बुझ्नुभयो? रियल इस्टेट बिजनेसहरू कन्ट्रोल गर्छ। भनेपछि तपाईँको न्यारेसन बिल्डिङ, त्यसपछि त्यो देशमा हुने इलेक्सन, त्यो देशमा कुन मान्छेलाई ल्याउने। जस्तो रोयल इन्स्टिट्युट डक्टर जोन कोलेमनले के भन्नुहुन्छ भने अमेरिकी राष्ट्रपति अमेरिकी चुनाव भन्दा ठिक 11 के अरे 18 महिना अगाडि रोयल इन्स्टिट्युट अफ इन्टरनेसनल एफेयर्सले सेलेक्ट गर्छ यो मान्छेलाई अमेरिकी राष्ट्रपति बनाउने भनेर। त्यसपछि अमेरिकामा चुनावको नाटक हुन्छ र त्यो खबर चाहिँ कसले दिन्छ भने यो मान्छेलाई राष्ट्रपति उठाउने भनेर कसले ब्याकअप गरिरहेको हुन्छ भनेर भन्दाखेरि चाहिँ जेपी मोर्गन फ्यामिलीको जेपी मोर्गन ब्याङ्क भन्ने छ अमेरिकामा, त्यसको सिइओले यसको लबिङ गर्छ। भनेपछि अमेरिकन इलेक्सन, जस्तो एउटा इक्जाम्पल तपाईँलाई बुझ्नलाई एकदम सजिलो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पज्यू योभन्दा पहिला एकचोटि चुनाव जित्नु भएको थियो, होइन त?
हो।
एकचोटि चुनाव हार्नुभयो, सकियो नि। अब उहाँलाई ल्याइरहनु केही जरुरी थियो अमेरिकामा? मतलब अमेरिका हाँक्न सक्ने अरू एकदम चरित्रवान, उहाँको नाम त जेफ्री एपस्टिनको यो के अरे जेफ्री एपस्टिनको फाइलसँग रिलेटेड भएर पनि आयो, उहाँलाई नै किन राष्ट्रपतिको रूपमा ल्याइयो त? Because he was selected from the Rothschild family, कुरा बुझ्नु भन्नुभयो? नत्र अरू मान्छे छैन नि त। This is just game. यसलाई फल्स बाइनरी भन्छ कि चुनावको नाटक भनेको सिर्फ फल्स बाइनरी हो। जस्तो अमेरिकामा डेमोक्रेट भर्सेस रिपब्लिक, नेपालमा कङ्ग्रेस भर्सेस एमाले, अथवा अहिले रासोपा भर्सेस अरू दल, कुरा बुझ्नु? Hindu versus Muslim, Hindu versus Christian, Hindu versus Buddhist, Mongol versus Bahun Chhetri, कालो भर्सेस गोरो, इन्डियामा Congress I versus BJP. This is all nonsense. त्यसैले डिप स्टेटले यो लेभलमा फल्स बाइनरीको गेम खेल्छ, डिभाइड एन्ड रुल भनिन्छ यसलाई अहिलेको संसारमा भन्दाखेरि। So this is what it is.
जस्तो डिप स्टेटले अहिले करेन्ट सिचुएसनमा हाम्रो देशमा पारेको मूल प्रभाव के छ?
एकदम जस्तो बहुत राम्रो प्रश्न सोध्नु तपाईँले। जस्तो जेन्जी आन्दोलन, मैले बारम्बार भनिरहेको छु, जेनजी आन्दोलन भदौको 23 र 24 गते भयो, त्यसलाई इङ्ग्लिसमा डेट तपाईँले कन्भर्ट गर्नुभयो भने त्यो हुन्छ सेप्टेम्बर 8 र सेप्टेम्बर 9। कुरा बुझ्नुभयो त? त्यसको 2 दिनपछि सेप्टेम्बर 11 तारिकको दिन श्रीमती सुशीला कार्कीज्यूलाई नेपालको प्रधानमन्त्री बनाउने अमुक सहमति हुन्छ कुनै यो के अरे एम्बेसीभित्र। यो कुरा त प्रश्न बाहिर आएको कुरा हो, हो कि होइन? हो। त्यो सेप्टेम्बर 11 तारिक केसँग रिलेटेड छ त भन्दाखेरि सन् 2001मा सेप्टेम्बर 11, 9/11 भन्छ त्यसलाई, सन् 2001मा अमेरिकाको ट्विन टावरमा चाहिँ यो के अरे एट्याक भएको थियो। कुरा बुझ्नुभयो नि? ट्विन टावर एट्याक भएको थियो। कुरा बुझ्नुभयो? त्यो सेप्टेम्बर 11। त्यसपछि 1941मा गएर तपाईँले हेर्नु भने अमेरिकी रक्षा मन्त्रालयको केन्द्र पेन्टागनको शिलान्यास भएको छ सेप्टेम्बर 11 1941को दिन। कुरा बुझ्नु? र अर्को चाहिँ अहिले यो फ्रान्स र स्विजरल्यान्डको बोर्डरमा एउटा CERN सर्न भन्ने छ, त्यसलाई LHS पनि भन्छ, के अरे large hadron collider, LHC large hadron collider पनि भनिन्छ, जो चाहिँ 27 किलोमिटर त्यो सर्कुलर ट्राजेक्टोरी छ, 100 मिटर गहिरो छ। कुरा बुझ्नुभयो नि? अनि त्यसमा चाहिँ के गरिन्छ भने जस्तो हिग्स बोसनदेखि लिएर त्यो प्रोटोनहरूको कोलिजन गर्ने हो, कोलाइड गर्ने, त्यो चाहिँ ठ्याक्कै वान कोलिजन पुरा भयो भनेर कहिले भयो त भन्दा 2008 सेप्टेम्बर 11 तारिकको दिन हो। यो सेप्टेम्बर 11 भनेको this is all coordinated by the Zionist. कुरा बुझ्नु भनेपछि हाम्रो जेनजी आन्दोलन, अर्को एउटा तपाईँलाई कुरा भयो, हाम्रो जेनजी आन्दोलनमा के अरे भ्रष्टाचारको विरुद्धमा गरिएको भनेर भन्ने होइन, फ्रान्समा के को लागि गरिएको थियो, मेक्सिकोमा के को लागि गरिएको थियो जेनजी आन्दोलन, फिलिपिन्समा के को लागि गरिएको थियो? कुरा बुझ्नु हो, भ्रष्टाचारको लागि मात्रै गरिएको थियो, भ्रष्टाचार कन्ट्रोल हुनुपर्ने भयो त? कोही भ्रष्टाचारमा कारबाही भएको देख्नु भएको छ? ठुल्ठुला काण्डहरू जुन पचासौँ काण्डहरू छन् त्यहाँ कसैलाई कारबाही भएको छैन। तर जेनजी आन्दोलनमा एउटा झन्डाको प्रयोग भएको थियो, एउटा ह्युमन स्कल मान्छेको खप्पर र दुईवटा क्रस बोन, त्यो भनेको स्कल एन्ड बोन भन्ने एउटा सेक्रेट सोसाइटी, त्यसको लोगो हो त्यो। This is what it is. भनेपछि त्यो प्रभाव भएन हो तपाईँको देश। अनि अझ एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, जस्तो जेनजी आन्दोलन भदौको 23 र 24 गते भयो, जेठको 19 गते, यही पोहोर साल जेठको 19 गते एउटा किताब पब्लिस भएको छ नेपालमा, गणतन्त्रबाट स्वतन्त्र भन्ने पुस्तक। यो किताबको लेखक हुनुहुन्छ एकान्त शर्मा भन्ने नाम छ, तर उहाँको खास नाम चाहिँ अक्षय अधिकारी हो अरे। कुरा बुझ्नुभयो नि? त्यो किताबको पछाडिपट्टि, त्यो किताबको कभर पेजको पनि पछाडिपट्टि के, जस्तो किताब भयो त्यसको कभर हुन्छ नि लास्टमा, त्यो कभर पेजको पछाडिपट्टि हेर्नु भने त्यहाँ के लेखाएको थियो भने मध्यावधि निर्वाचन 2083 भनेर लेखाएको थियो। त्यो तपाईँले बजारमै हेर्न सक्नुहुन्छ त्यो किताब। भनेको जेनजी आन्दोलन हुनुभन्दा 2 महिना अगाडि नै उहाँलाई नेपालमा जेनजी आन्दोलन हुँदैछ, के अरे मध्यावधि निर्वाचन हुँदैछ भनेर कसरी ठोकुवात भएर थाहा भयो, कसरी उहाँलाई थाहा हुन्छ त्यो कुरा? This is all planned. कुरा बुझ्नुभयो? अनि 5-6 जना मान्छेको नाम चाहिँ तोकियो, बालेन शाह, संसद विघटन गर्नै पर्ने, सरकार विघटन गर्नै पर्ने, संविधान खारेजी गर्नै पर्ने भन्ने एजेन्डा कसले तयार गरेको?
गर्नै पर्ने,
That's what it is. अनि चुनावमा सेना परिचालन कसरी गरियो होइन? So what's happening in this country? This is all plan. यो प्रभाव होइन त? अनि अझ जुन तपाईँले अझ डिपली जुन भन्नुभयो नि अलिक गहिरो प्रश्न, नेपालमा के प्रभाव पारेछ? नेपालमा तपाईँ 20-30 वर्षदेखि हेर्नुहोस्, 300 वर्षदेखि हिन्दू र मुस्लिमको बिचमा कहिले द्वन्द्व थियो? तर यो 15-20 वर्षमा के भइरहेछ देशमा? बुद्धको मूर्ति कहिले तोडिएको थियो? बुद्धको मूर्ति तोडिएको छ कि छैन? गाई काटेर खानु पाउनुपर्छ भनेर दिउँसै नारा भने यो किन गरिरह, कसले गरिरह होइन? देश टुक्राउँछु भनेर तराईवालाहरू बस्छन्, तराईमा पार्टी खोलेका छन्, ती पार्टीको झन्डाहरू हेर्नुहोस् ठ्याक्कै भारतको भारतीय झन्डासँग मिल्छ। अहिले तराईमा एउटा पार्टी छ, कमलको फुल लिएर उठेको छ, नेपाली जनता पार्टी, कमलको फुल।
हो।
What is this? हाम्रो देश टुक्र्याउने रणनीति अन्तर्गत यो सारा चिज भइरहेको छ। जस्तो मैले भने नि, नेपाललाई 7 प्रदेश 77 जिल्ला नै किन बनाइयो होला? सोच्नुहोस् त। डोल्पा सबभन्दा ठुलो जिल्ला थियो नि, टुक्र्याएर 78 जिल्ला बनाइदिए भए के हुन्थ्यो? 70 जिल्ला किन बनाइयो? 7 प्रदेश 70 जिल्ला, त्यो 777 हो। त्यो 21 गते नै चुनाव, त्यो 777 हो। रवि लामिछानेको पार्टी 2079 असारको 7 गते खुल्यो, त्यो भनेको के हो? असारको 7 भनेको 21 जुन, 777। अनि हाम्रो के अरे रामवरण यादवजी राष्ट्रपति बन्नुभयो 2065 साल साउनको 6 गते, त्यो भनेको 21 जुलाई हो, 777। डोनाल्ड ट्रम्पले इरानमा बम हाने, 3टा बम, त्यो 21 जुनको दिन हानेछ। कुरा बुझ्नुभयो? अनि 21 जुन भनेको इन्टरनेसनल योगा डे, 21 जुनकै दिन किन? 22 गते गरे हुँदैन? अनि इन्टरनेसनल मेडिटेसन डे भनेको 21 December. So this is everything is coordinate. हामीलाई प्रभाव पारेको छैन त।
फेरि निर्वाचन फागुन 21 गते।
फागुन 21 गते 22 गते गरे भए के हुन्थ्यो? हो, यो कुरा तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई मेरो अनुरोध, अलिकति क्रिटिकल्ली हेरिदिनु पर्यो। मैले भन्नु खोजेको कुरा त्यो बहुत प्रभाव पारिरहेछ, सब चिज डिप स्टेटले कन्ट्रोल गरिरहेछ।
अहिले पछिल्लो समय आउँदाखेरि जुन रासोपा नेतृत्वको पार्टीले हाम्रो देशको सरकार सत्ता सञ्चालन गरिरहेछ, सत्ता सञ्चालन र राज्य सञ्चालनमा पनि हाम्रो देशकै डिप स्टेट, बाह्य डिप स्टेटको सत्ता सञ्चालनमा प्रभाव कस्तो देखिन्छ यो छनक हेर्दाखेरि?
छनक बिल्कुल 100% देखिन्छ। जस्तो सरकार चलाइरहँदाखेरि के के विषयमा डिसिजन भइरहेछ, के के विषयमा, हर चिज डिजिटलाइजेसन गरिएको छ कि छैन? गरिरहेको छ, तपाईँले देख्नु भएको छ, हरेक चिज डिजिटलाइजेसन हो।
एकदम सरकारको प्राथमिकता नि त्यही हो। फेरि
डिजिटलाइज भनेको म टेक्नोलोजीको विरोधी होइन बाबा, तर डिजिटलाइजेसन भनेको नेपाल र नेपालीको हातमा छ। माइक्रोसफ्ट तपाईँको हो, बिल गेट्सको, गुगल कसको, ल्यारी पेजको, होइन? युट्युब कसको, चाडहर्लेको, चाडहर्ले बेच्यो अहिले त गुगलकै हो, होइन? एक्स कसको, एलन मस्कको, फेसबुक कसको, मार्क जुकरबर्गको। कुरा बुझ्नु, 11,641वटा डाटा सेन्टर कसको, सबै सुपर एलिट्सहरूको। सारा चिज सिलिकन भ्यालीले कन्ट्रोल भइरहेछ। डिस्कर्डले तपाईँको देशमा प्रधानमन्त्री बनायो, डिस्कर्डले प्रधानमन्त्री बनाएर हुन्छ? 1000जना युवाहरू, 10,000जना युवाहरू डिस्कर्डमा भोटिङ गरेर देशको प्रधानमन्त्री छान्न मिल्छ? त्यो जायज कुरा हो? कसैले उठायो त त्यो कुरा? त्यो ननसेन्स कुरा हो कि हो? भनेको उहीँबाट, सिलिकन भ्यालीबाटै हाम्रा मान्छेलाई cognitive inject, cognitive manipulation, cognitive distortion, cognitive diminishment र कग्निटिभ इम्पेरियलिजम भन्छ त्यसलाई, संज्ञान साम्राज्यवाद। तपाईँको यहाँका मान्छेलाई सिलिकन भ्यालीले वहीँबाट कन्ट्रोल गरिदिन्छ। अनि मैले जस्तो अहिले तपाईँले सरकारको कुरा उठाउनु, सरकारले वीरगन्जमा डाटा सेन्टर बनाउने भनेर भनिरहेछ। मलाई प्राप्त इन्फर्मेसन अनुसार कहाँसम्म सत्य हो, यो मेरियट होटलमा आजभन्दा एक महिना अगाडि एलन मस्कको one of the CEO, I don't know कुन कुन सिइओ, पब्लिक डिपार्टमेन्ट हेर्ने सिइओ हुनसक्छ, होइन, अब मार्केटिङ डिपार्टमेन्ट हेर्ने सिइओ हुनसक्छ, वान अफ the CEO आएर बस्नु भएको भन्ने कुराहरू छ।
कीर्तिपुरमा पनि बनाउनु कुरा छ, कीर्तिपुरमा पनि बनाउनु कुरा छ डाटा सेन्टर।
कुरा बुझ्नु बुझ्नु भनेको डिजिटलाइजेसन हाम्रो देशको प्राथमिकता हो त। हाम्रो देशको प्राथमिकता कृषि, मल पाइरहेको छैन यहाँ मान्छेले। कुरा बुझ्नु बुझ्नु भएन। त्यसपछि गएर मतलब बिउ बिजन पाइरहेको छैन। भनेको कसको लागि यो सरकारले काम गरिरहेको छ? It's all digital, मतलब डिप स्टेटको लागि। कन्ट्रोलै उतैबाट छ, छैन, केही पनि छैन तपाईँको, केही पनि छैन।
भनेको गोपनीयता सुरक्षित छैन।
तपाईँ हामी त कसैले नमारेर मात्रै बसिरहेको हो कि, कुरा बुझ्नु भएन। हामी कसैले नमारेर मात्रै बाँचिराखेको हो, यहाँ केही सुरक्षा कसैको केही पनि छैन, त्यो अवस्था छ।
यसमा धार्मिक गुरुहरूको कस्तो प्रभाव हुन्छ? यी पनि डिप स्टेटका एउटा पाटो हुन्, प्रभाव कस्तो हो? खास गरी अहिले जुन धार्मिक कुरा उठिरहेछ, अब अस्ति मात्रै मधेसमा त्यो खालको भयो होइन?
त्यही त मैले तपाईँलाई भन्न खोजेँ नि, जस्तो 300 वर्षमा हिन्दू र मुस्लिमको बिचमा केही पनि द्वन्द्व थिएन, होइन? के अरे बडमहाधिराज पृथ्वीनारायण शाहले नै नेपाल एकीकरणको बेला मुस्लिम साथीहरूलाई लिएर आउनु भएको हो, त्यो रियालिटी हो नि, नेपाल एकीकरणमा उहाँहरूको हात थियो। तर अहिले हिन्दू र मुस्लिमको बिचमा यो तीव्र द्वन्द्व किन भइरहेछ त भन्दा यो कसैले खेलिरहेछ भने तपाईँलाई लाग्दैन? आजभन्दा 5-7 दिन अगाडि एउटा न्युज आयो, 568जना रोहिङ्गाहरू काठमाडौँमा भेटिए। कसले गराइरहेछ यो? स्पेनले के अरे वर्ल्ड कपमा अर्जेन्टिनालाई जितेपछि अर्जेन्टिना विरुद्ध त्यो सेउठामा होइन 40,000 50,000 मान्छे त्यहाँ छिराएर त्यहाँ हरिबिजोग भराइदियो। भनेको कुन लेभलको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन क्याम्पेन एउटा कन्ट्रीलाई नै कोलाप्स गर्ने खालको योजनाहरू उनीहरूले बनाउँछन्। त्यसै जस्तो तपाईँले जहाँसम्म धर्मगुरुको कुरा जुन उठाउनुभयो नि, पहिला कुरो त हाम्रो देशमा धर्मगुरुहरू विशेष गरी सनातनी धर्मगुरुहरूको बिचमा बिल्कुल एकता हुनै सकिरहेको छैन। उहाँहरूले यो डिप स्टेटको कुरा बिल्कुल बुझ्नु नै भएको छैन, बुझ्नुभयो नि। त्यसैले बुद्ध गुरुहरू, बुद्धिस्ट गुरुहरूको त्यही हालत छ, एकदम सानो सानो कुरामा अल्झिरहनु भएको छ। हिन्दू र बुद्धिस्ट फरक हो होइन, बुद्ध चाहिँ भगवान् हुनुहुन्न होइन, यस्ता खालका कुराहरू के, बुद्ध शान्तिका दूत हुनुहुन्न भनी समेत कुराहरू भनेर हिँड्नुहुन्छ। अनि के त शान्तिका दूत नभए के त, हामी त भगवान् मानेर पुजिरहेछौँ, शान्तिका दूत होइन, लाइट अफ the world भनिरहेछौँ, लाइट अफ the cosmos भनेर भनिरहेछौँ। त्यसैले इसाई गुरुहरूको त्यही छ, मुस्लिम गुरुहरूको त्यही छ। भनेको मैले बारम्बार के भने सबै धर्म सबै जाति नेपाली हामी साथी साथी किन लडिराख्यो भने यो सबै डिप स्टेटले गरिरहेछ। हामीलाई फुटावेन राज गरेको रणनीति अनुसार उनीहरूले खेल्न खोजिरहेछ। यहाँ धार्मिक द्वन्द्व भयो भने यहाँको सेनाले यहाँको पुलिसले हाँक्न सक्दैन, देशलाई सम्हाल्न सक्दैन, त्यसपछि के भन्छ इन्टरनेसनल फोर्सलाई यहाँ झार्ने, यो देशमा त धार्मिक युद्ध भयो भनेर जातीय युद्धको यही प्लान छ। जस्तो मैले बारम्बार भनिरहेको छु रुवान्डाको केसमा तपाईँलाई थाहा छ नि यो कुरा। जस्तो रुवान्डामा यो 7 अप्रिलदेखि सायद 19 जुलाईसम्म 1994मा यो लगभग 90 दिन 100 दिनको 3 महिना 3.5 महिनाको अवधिमा लगभग 7,02,000 मान्छे मरेछन्। 7,02,000 मान्छे। त्यसमा दुईवटा ग्रुप थिए, एउटा हुट्टु अर्को तुत्सी। कुरा बुझ्नु नि, त्यसमा 6,62,000 तुत्सीहरू मरे। त्यहाँ एउटा वर्ड भनिएको थियो कि विड आउट the cockroaches भनेर। कुरा बुझ्नु, विड भनेको उखल्नु भन्छ, खास विड आउट भनेको चाहिँ उखल्नु भन्ने अर्थ लाग्छ, भनेको मार्नु, तुत्सीहरूलाई मार, विड आउट the cockroaches. अब त्यही कक्रोचलाई अहिले भारतको कक्रोच जनता पार्टीसँग म अहिले आएर जोड्छु। अब त्यो के अरे यो हुट्टु र तुत्सीको जुन जातीय द्वन्द्व भयो नि रुवान्डामा, ठ्याक्कै त्यही हुनेवाला छ नेपालमा, त्यतातिर गइरहेको देख्छु कि मैले। त्यसमा के भएको थियो त भन्दाखेरि
भनेको अहिले तत्काल त त्यस्तो सम्भावना छैन।
भनेको त्यसको तयारी भइराखेको छ, धार्मिक रूपमा पनि जातीय रूपमा पनि। म त्यसमै आउँदैछु। जस्तो रुवान्डामा के भयो भने हुट्टु र तुत्सी राष्ट्रपति मरे, इमिडिएटली एक्सिडेन्ट भएर मऱ्यो भने त्यो that was a plot. त्यो मरिसकेपछि हुट्टुहरूले एउटा हातमा रेडियो, अर्को हातमा बन्दुक र चक्कु लिएर तुत्सीहरूलाई मार्न सुरु गरे। र त्यो रेडियोमा के भनेको थियो भने यदि तिमीहरूले तुत्सीहरूलाई मार्यौ भने तिमीहरूलाई इनाम दिइनेछ र तुत्सीहरूलाई तिमीहरूले मार्यौ भने तिनीहरूको जग्गा, तिनीहरूको धन सम्पत्तिहरू तिम्रो हुनेछ भनेर भनिएको थियो। कुरा बुझ्नुभयो त? त्यसपछि हुट्टुले आफ्नो छिमेकी तुत्सीलाई मारेको, छिमेकी आफ्नो घरभन्दा यतापट्टिको छिमेकीलाई मार्यो, हुट्टुले तुत्सीलाई मार्यो। त्यति मात्रै होइन, हुट्टु छोरा मान्छेले आफ्नो श्रीमती तुत्सी छ भने त्यो तुत्सीले श्रीमतीलाई मार्यो। जातीयताको मतलब बीज कति खतरनाक हुने रहेछ। र त्यो बेलामा त्यहाँ त्यो 1990 के अरे 1994मा रुवान्डामा त्यहाँ बेल्जियमको सेना थियो, युएनको सेना थियो, केही पनि गरेन, केही माखो मारेन, केही रोकेन। कुरा बुझ्नुभयो त? यो लेभलमा उनीहरूले त्यो घटनाहरू हुन दियो।
भनेको ठ्याक्कै भदौ 23 र 24मा आर्मीले नेपालमा जसरी रोक्न सकेन, छेक्न सकेन।
हो, maybe army was hijack whatever. अब त्यहाँ चाहिँ जस्तो त्यो बेलामा युएन जेनरल सेक्रेटरी चाहिँ घानाको कोफी अन्नानजी हुनुहुन्थ्यो, उहाँले केही पनि लोत्क्याउनु भएन। कुरा बुझ्नुभयो त? हो, त्यो खालको द्वन्द्व त्यहाँ 2.5 लाखदेखि 5 लाख महिलाहरूको बलात्कार भएको छ सर त्यो अवधिमा। त्यो 3 महिनादेखि 100 दिनको अवधिमा 2.5 लाखदेखि 3 लाख महिलाहरू बलात्कारित भएको छन्। त्यो यहाँ नेपालमा हुन सक्दैन भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? त्यो हुनेवाला छ, त्यसको तयारी भइरहेको देख्छु मैले। अनि त्यो सबै भइसकेपछि एउटा क्रिस्चियन पास्टरलाई लगेर ट्याक्क राष्ट्रपति बनाइदियो। कुरा बुझ्नुभयो त? हो, मैले त्यो ठ्याक्कै हुट्टु र तुत्सीको ठ्याक्कै यहाँ देखिरहेको छु। जुन साउथ अफ्रिकामा ठ्याक्कै त्यही भएको थियो। साउथ अफ्रिकामा एकजना डेस्मन्ड टुट्टु भन्ने हुनुहुन्थ्यो, कुरा बुझ्नुभयो त? पास्टर, उहाँलाई नोबल प्राइज दियो पछि। त्यसपछि गएर यो मदर टेरेसा पनि इसाई मिसनरी चलाउनुहुन्थ्यो, उहाँलाई नोबल प्राइज दियो। तर गान्धीलाई दिएन। गान्धीजीलाई 1937देखि 4-5 वर्षसम्म रेगुलर उहाँ नोमिनेटेड हुनुभएको थियो नोबल प्राइजको लागि, तर कहिले पनि दिएन। भनेपछि जस्तो मैले भन्छु नि, रुवान्डाको हुट्टु, कुरा बुझ्नुभयो त, साउथ अफ्रिकाको डेस्मन्ड टुट्टु, हाम्रो धरानको माटोमा गाईको मुटु काटेर भुटेर खाम कुटु कुटु हुन सक्छ यो देशमा सर। किन यी र्यालीहरू गराइराखिएछन्? यो कुराहरू तपाईँले बुझिदिनु पर्यो। त्यसैले मैले बारम्बार भनेको छु, जुन तपाईँले भन्नुभयो डिप स्टेटले कसरी जातीय र धार्मिक द्वन्द्वलाई गिजोलेर, एउटा इङ्ग्लिसमा एउटा टर्म छ लङ टर्म पेनेट्रेसन वार भन्छ, बारम्बार गिजोल्ने के। जस्तो आजभन्दा 30 वर्ष अगाडि इजरायल र प्यालेस्टाइनको युद्ध हुन्छ भने कसैले पत्ता हुँदैन, तर युद्ध भयो कि भएन? भयो। जस्तो एउटै देश फुटेको हो नि हिजो रसिया र युक्रेन, हो कि होइन? हो, एउटै देश जस्तै थिए पहिला, समभाषीहरू थिए। तर आजभन्दा 10-15 वर्ष अगाडि कसैले इजरायल के अरे युक्रेन र रसियाको युद्ध हुन्छ भनेको पत्ता हुँदैन, तर युद्ध गराइदियो गराइदियो, यसरी गिजोलेर हो। त्यो युद्धको तयारी छ, नेपाल र भारतको युद्धको तयारी छ, नेपालमा जातीय द्वन्द्व धार्मिक द्वन्द्वको तयारी छ। हो, त्यसको लागि कालापानी लिपुले लिम्पियाधुरा युज गरिन्छ, किनकि हाम्रोतिर पनि के अरे नक्सा पास भएको छ, अफकोर्स हाम्रो जमिन हो, त्यो त हुनै पर्यो होइन, तर उसले पनि नक्सा पास गरेको छ इन्डियाले। र इन्डियाले के भन्छ? ग्रेटर इन्डिया। हामीले के भन्छौँ? ग्रेटर नेपाल।
यहाँनिर एउटा कुरा जोडेँ, यो ठुला व्यावसायिक घरानाहरूले पनि एकदम ठुलो भूमिका चाहिँ खेल्छन् भनिन्छ होइन।
हजुर बिल्कुल,
उनीहरूको भूमिका चाहिँ कस्तो हुन्छ खास? उनीहरू पनि एउटा डिप स्टेटको पार्ट हो, राज्य सञ्चालनदेखि लिएर उनीहरूको त अझ एउटा देशमा मात्रै होइन, देश टु देश फरक फरक देशमा कम्बिनेसन हुन्छ, कनेक्टेड हुन्छन्।
एकदमै राम्रो प्रश्न छ। जस्तो सुपर एलिट्सहरूको लागि अथवा त्यो व्यापारिक घरानाहरूको लागि देशले कुनै मान्यतै राख्दैन। उनीहरूको लागि देश भनेको एकदम चाहिँ यो मतलब के भन्ने त्यसलाई साँगुरो एउटा बाउन्ड्री हो भन्ने लाग्छ। जो यो कुरा तपाईँले यो विनोद चौधरीजीको किताबमा पढ्नुभयो भने बायोग्राफीमा, त्यहाँ उहाँले एक ठाउँमा लेख्नु भएको छ, मैले ठ्याक्कै अहिले पेज नम्बर बिर्सेँ, उहाँले के लेख्नु भएको छ भने त्यो ट्याक्क त्यसको रिफरेन्स मलाई अहिले आएन होइन। उहाँले भन्न खोजेको के खोज्नु भएको छ भने एउटा टर्म चाहिँ के भन्नुहुन्छ भने मैले किन्न खोजेको त पुरा नेपालै हो, त्यो एउटा सेन्टेन्स छ, मैले किन्न खोजेको त पुरै नेपालै हो, तर यो त भारतसँगै बिक्री भइसकेछ भन्ने एउटा टर्म लेख्नु भएको छ कि बहुत इन्डाइरेक्ट ढङ्गले। कुरा बुझ्नुभयो नि। त्यहाँ भन्नु खोजेको चाहिँ भने उहाँहरूको लागि एउटा यो बोर्डर भनेको एकदमै साँगुरो हो होइन। जस्तो विनोद चौधरीको लागि नेपाल मात्रै व्यापार गर्नुभन्दा यी 8-10वटा देशहरू एउटा एउटा सिटी स्टेट अथवा मतलब एउटा युनियन अन्तर्गत आइदियो भने त्यहाँ व्यापार गर्दाखेरि उहाँहरूलाई फाइदा हुन्छ नि त। त्यसैले सुपर एलिट्सहरूले आफ्नो व्यापारको लागि लबिङहरू गर्छन्, त्यहाँको पोलिसीहरू चेन्ज गराउँछन्, त्यहाँको चुनावमा चाहिँ प्रभाव पार्छन्, त्यहाँको नेताहरूलाई खरिद गर्छन् सिधा सिधा भन्दाखेरि होइन। Donald Trump is just a puppet, Narendra Modi just a puppet होइन, Putin is puppet, Xi Jinping is puppet भनेपछि अरूको त अब कुरै छोडिदिनु। नेपालमा के एउटा स्वीकार गर्न के गाह्रो भइरहेछ भने डोनाल्ड ट्रम्प र मोदीजी त एकदम बिक्नुभयो होला, तर राष्ट्रभक्तिमा त पुटिन र सी जिनपिङ त उहाँहरू जस्तो त कोही पनि छैन, उहाँहरू त डिप स्टेटको प्रभाव बिल्कुल होइन त्यो कुरा।
They are all in प्रभाव। किनकि चाइनामा अहिले जे भइरहेको छ, टोटल डिजिटलाइजेसन, टोटल मोनिटरिङ, कुरा बुझ्नुभयो त? भनेको मतलब यो डिजिटलाइजेसनको योजना कसको हो? यो त वर्ल्ड इकोनोमिक फोरमको हो, क्लाउस स्वाबको हो, होइन, युवल नोभा हरारीको हो, रथचाइल्ड रकफेलर फ्यामिलीको हो, सिलिकन भ्यालीको, एलन मस्कको। भनिसकेपछि कति खतरनाक प्रभाव भएको छ। उनीहरूले हामीलाई के टर्म युज गर्छन् आजभोलि भने युजलेस इटर्स, हामी विश्वका मान्छेहरूलाई युजलेस इटर्स भनेको प्रयोगविहीन खन्चुवाहरू, पर्पोसलेस मास भनेको उद्देश्य रहित भिडहरू, ह्युमन हर्ड मानव बथान, फ्लक, ब्याट्री, सपिङ एजेन्ट अनि लुस टुल भन्छ। लुस भनेको LOSS, loose भनेको एउटा इमोसनल र यो मतलब इमोसनल प्लस ब्रेनको एनर्जी निस्किन्छ भन्ने छ यो बायोलोजिकल फिल्डबाट, होइन। त्यो एनर्जीको हार्भेस्टिङको लागि हामीलाई उनीहरूले लुस टुल मान्छन्, त्यसको लागि युद्ध गराउँछन्, त्यसको लागि चाहिँ वर्ल्ड कप जस्ता गेमहरू हुन्छ। भनेपछि हामीलाई उनीहरूले मान्छे नै मान्दैनन्।
अब जस्तो सर यहाँनिर के हुन्छ नि, जस्तो तुलना जहिले पनि अब हामीले नेपाल जस्तो देशले ठुला देशसँग प्रायः तुलना गर्ने चलन छैन, गर्न मिल्दैन होइन।
हजुर हजुर,
डिप स्टेटले ठुला डेभलप कन्ट्रीहरूमा सत्ता सञ्चालन गर्ने र साना देशहरूमा सत्ता सञ्चालन गर्ने प्रकृतिबीच भिन्नता के हुन्छ?
यस्तो छ, जस्तो स्केलको हदमा चाहिँ अब यो साना देशको सानो स्केल हुने भयो, होइन, जस्तो ठुलो देशको ठुलो स्केल हुन्छ, तर जस्तो प्याटर्न चाहिँ उही हुन्छ कि जस्तो डिजिटलाइजेसन, जस्तो अहिले क्यानाडामा र युकेमा डिजिटलाइजेसन रोकिएको रोकिएन, त्यहाँको सरकारले रोक्यो, होइन। भनेको त्यहाँ पनि डिजिटलाइजेसनले समस्या दिएको रहेछ नि, यहाँका जनतालाई पनि पोलेको छ, तर यहाँका जनता जाएको खै त, खै त कुरा बुझेको। यहाँ त हामी त राधिका वेदिका गइरहेको छ, कुरान र पुराणमा लडिरहेको छ, कहिले सन्दीप लामिछानेको पछि दौडेछ, कहिले जलसाको पछि दौडेछ, कहिले पल्साको पछि दौडेछ। This is all nonsense. अहिले एउटा ब्ल्याक रक भन्ने कम्पनी छ, उसले चाहिँ आजभन्दा लगभग 1.5 वर्ष जस्तो अगाडि $10 ट्रिलियन टोकनाइजेसन अफ the property, तपाईँको सम्पत्तिको टोकनाइजेसन गर्ने डिजिटल टोकन बनाउनु पर्ने एउटा नियम लिएर आएको छ कि, मतलब प्रोजेक्ट लिएर आएको छ। त्यो अन्तर्गत तपाईँको घरको लाल पूर्जा, तपाईँको जमिनको लाल पूर्जा जुन छ नि, त्यो डिजिटल टोकन बनाउनु पर्ने, एटिएम कार्ड जस्तो बनाउनु पर्ने र त्यसको डिजिटल कम्पनीहरूले ट्र्याकिङ गरेर बिक्री वितरण गर्ने। तपाईँलाई थाहै नभइकन तपाईँको जग्गा बेचिदिन सक्छ। This is what it is. अनि त्यो चाहिँ वर्ल्ड इकोनोमिक फोरमको जुन योजना छ, you will own nothing and you would be happy भन्ने, बाई 2030, अहिले 2026 भयो, 2030मा you will own nothing and you would be happy भन्ने कुरा चाहिँ ठ्याक्कै मेल खान्छ। अनि त्यही कुरा श्रृङ्खला खतिवडाजीले, यो सायद कैलाश सिरुवाको बुहारी हुनुहुन्छ अहिले, सम्भव सिरुवाको श्रीमती, उहाँले सायद अक्सफोर्ड क्याम्ब्रिजमा जस्तो लाग्छ एउटा युकेको युनिभर्सिटीमा गएर पढेर आएर उहाँले के भन्नुभएको छ भने संसारमा चाहिँ अब पब्लिक गाडीहरू चाहिँ हुनुपर्छ, यो प्राइभेट कारहरू चाहिँ अनरसिप हुन दिनुहुन्न भन्ने छ क्या।
एकदम।
कुरा बुझ्नुभयो त? हो भनेको पब्लिक अनरसिप हुनुहुन्न, तपाईँको सम्पत्ति हुनुहुन्न, सब चिज या त स्टेट कन्ट्रोल अथवा स्टेट कन्ट्रोल भन्दा पनि अझै यो चाहिँ प्राइभेट सुपर एलिट्सहरूबाट कन्ट्रोल भनेको अब संसारको कुनै पनि देशहरू पब्लिक प्रोपर्टीको रूपमा, पब्लिक एन्टिटीको रूपमा नहुने, country as a private property हुने, AI to make the मतलब कन्ट्री एआई कन्ट्री हुने के। तपाईँको जस्तो नेपाल भने यस्तो देश नहुने, यो एआई कन्ट्री हो, यसलाई कुनै एउटा सिइओले ह्यान्डल गर्छ। यसको राजा कोही हुन्छ भने राजा as a CEO, CEO as a king. कुरा बुझ्नु भएन? भनेको तपाईँले खोजेको त्यस्तो हो र सर? तपाईँले खोजेको त Nepal as a nation state हो नि, सोभरेन नेसन स्टेट, सार्वभौम सत्ता सम्पन्न 3 करोड नेपालीको साझा देश भनी खोजे हो नि त हामीले।
अब यसो भनिरहँदा यो कुरा सम्भव होला र?
भइरहेछ, उनीहरूले गरिरहेछन्। तपाईँले देख्नुहुन्न, फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो, थर्ड वर्ल्डको तयारी भइरहेछ। अहिले हामी we are in third world war. हाम्रो नेपाल क्वाडको मेम्बर छ, आइपिएसको मेम्बर छ, एसपिपी पास भइसकेको छ, मैले त भनिसकेको छु, एसपिपी पास भइसकेको छ 99%, भएको छैन भने पनि यो अन the way छ।
होल्ड छ अहिले एसपिपी त होल्ड छ।
हो, कुरा बुझ्नु नि। त्यसैले अब के गर्छ त भन्दा उसले नचाहिरहेको हुन्छ कि एउटा सरकारलाई
मानौ यहाँनिर अहिले अब एसपिपी पास हुने बित्तिकै अर्को तरङ्ग सुरु हुन्छ हो, किनभने अब एसपिपी पास हुने बित्तिकै त भारतीय सेना आएर नेपाली सेनासँग सँगै परेड गर्छ भन्ने कुरा छ, के अरे अमेरिकन सेना आएर।
एसपिपी पास गर्न, होइन भारतीय सेना भन्दा पनि यो त अमेरिकन सेना लगायत मतलब इन्टरनेसनल यो सेना भनौँ न, इन्टरनेसनल फोर्स, युएनको सेना, त्यो हुन सक्ने सम्भावना मैले चाहिँ बिल्कुल रूपमा देख्छु है। त्यसैले मैले चाहिँ एसपी पास भइसकेको छ भन्छु होइन। अब त्यो एसपिपी पासको जुन फर्मल एउटा कार्यक्रम हुन्छ जुन संसदबाट अनुमोदन गराउनु पर्ने, त्यो गराइन्छ र त्यसको विरोधमा चाहिँ महजोडीलाई अगाडि सारिन्छ। फेरि म के अरे यो महावीर पुन र हर्क साम्पाङलाई हिरो बनाइन्छ त्यहाँ विरोध गरे जस्तो गरेर, कुरा बुझ्नु नि। अनि यी त हाम्रो राष्ट्रवादी रहेछन् भनेर उनीहरूलाई हिरो बनाइन्छ भने यो सारा फल्स बाइनरी हो, this is all nonsense. त्यसैले हामी जति सक्दो छिटो क्वाड, आइपिएस, एसपिपीबाट बाहिर आउनुपर्छ, एमसिसी संशोधन गर्नुपर्छ, अमेरिकी सरकारलाई अनेस्टली भन्नुपर्छ। मैले त के भनेको छु भने अमेरिकी सरकारलाई 30 लाख नेपाली जनता सडकमा निस्केर यो सारा मतलब सिस्टमलाई, यो देश आउट अफ ट्र्याक गएको छ, ट्र्याकमा ल्याउने र त्यो जनताको काउन्सिलको हेडले चिठी लेख्नुपर्छ अमेरिकी राष्ट्रपति, अमेरिकी सिनेट र कङ्ग्रेस, अमेरिकी उच्च नेतृत्व र जनतालाई सम्बोधन गरेर letter of appreciation and letter of apology हुन्। Thank you so much for providing all the financial and all technical assistance since so long.
यहीमा बिआरआईले कतिको प्रभाव पार्छ?
म आउँदैछु त्यसमा बिआरआईमा है। But whatever the idiocracy and the ignorance that our Nepalese leaders have shown in the MCC, we want to genuinely apologize. We are a Buddha country. We don't want to come into the, I mean, war. We don't want to indulge. हामी वारमा जान चाहन्नौँ। We are a Buddha country. हामी बुद्ध देश हो। हामीलाई please do not drag us, do not indulge us into the super power rivalry. तपाईँहरूको चाइना रसियासँग के छ त्यसमा हामीलाई नमुस्नुहोस्, हामी शान्त बन्छौँ भन्ने एमसिसी संशोधन गरेर शान्तपूर्वक नेपाली सेना, नेपाली प्रहरीले संशोधन गरेर त्यसलाई सुरक्षा दिनुपर्छ। जहाँसम्म तपाईँको बिआरआईको योजना छ, कुरा छ, बिआरआई is एकदमै राम्रो छ हाम्रो देशको लागि। म बिआरआईको उसमा यो याकेनेती होटलमै 3 दिनको कार्यक्रम भएको थियो, झलनाथ खनालजीले त्यहाँ कार्यक्रम गर्नुभएको थियो। म गएर झलनाथ खनालजीको इन्टरभ्यू नै लिएको छु म आफैले गएर, कुरा बुझ्नुभयो। बिआरआईको टर्म्स एन्ड कन्डिसन एमसिसीको भन्दा धेरै फेभरेबल छ हाम्रो देशको लागि। तर स्टिल मैले एकचोटि मिडियामा पनि भनेको छु, जहाँसम्म मलाई लाग्छ बिआरआई एमसिसी दुवै यो डिप स्टेटले नै चलाउने हो कि।
अब आयो कुरा, खास गरी तपाईँले रिसर्च गरिरहनु भएको छ, तपाईँले जनतालाई केही कुरा बुझाउन खोजिरहनु भएको छ, त्यो तथ्यमा प्रवेश गरौँ न। खास तपाईँले जनतालाई बुझाउन खोजेको कुरा के हो? तपाईँ जसरी रात दिन लागिरहनु भएको छ।
हजुर, जस्तो मैले अहिले भन्दै थिएँ नि कक्रोचको बारेमा है, जस्तो अहिले कक्रोचको बारेमा मैले यो रुवान्डाको कुरा भने होइन, त्यस्तै अर्को एउटा मुभी छ, तपाईँले यो युट्युबमा गएर हेर्नुहोस् भने हिन्दी बलिउड मुभी हो यो, ट्र्याप भन्ने मुभी। त्यो ट्र्याप भन्ने मुभीमा चाहिँ त्यो एउटा केटा भनौँ न, भर्खरको युवा चाहिँ एउटा घरमा फस्छ कि फस्छ, त्यसपछि उसले त्यहाँ कक्रोचहरू मार्ने, मुसा मारेर खाएको त्यो दृश्यहरू देखिन्छ। भनेको त्यो साइकोलोजिकल अपरेसनको लागि फ्युचरमा जुन हुनेवाला छ उनीहरूको गर्ने योजना छ, त्यसको लागि तयारी हो त्यो। अनि त्यसपछि भारतीय एउटा के अरे यो के भन्छ न्यायाधीशले चाहिँ यो युवाहरू भनेका कक्रोच हुन् भनेर भनिदियो, अनि त्यसको आधारमा कक्रोच जनता पार्टी खुल्यो भनेर जुन हामीलाई भनिएको छ नि, त्यो बिल्कुल होइन।
हो हो।
यो टोटल्ली सिमुलेटेड तरिकाले आइरहेको छ। कुनै एउटा मान्छेले कक्रोच भन्दैमा भने भटाभट कक्रोच पार्टी खुलिहाल्छ, आन्दोलन सुरु भइहाल्छ। This is all nonsense. Cockroach Janata Party भनेको जनतालाई कक्रोचसँग तुलना गर्ने, जुन अहिले मैले भने नि कक्रोच मर्छ, विदाउट the cockroach, रोबान्डामा कक्रोचहरूलाई मार, तुत्सीलाई मार भने जस्तै एउटा मानवलाई डिह्युमनाइज गर्ने, इनह्युमनाइज गर्ने, कोही भ्यालुलेस होइन र मारिदेऊ न यार भन्ने खालको कुराको तयारी गरिराखेका छन्। म तपाईँलाई यो यसको एउटा दुइटा इक्जाम्पल दिन्छु। जस्तो कोरोनाको बेलामा हामीलाई लकडाउन भनियो नि, हेल्थ सेक्लुजन भनेको भए के हुन्थ्यो? स्वास्थ्य गोपनीयता होइन, हेल्थ सेक्लुजन पनि भन्न सकिन्थ्यो लकडाउनको सट्टा, अथवा हेल्थ सेफ्टी, अरू नाम दिन सकिन्थ्यो। लक एन्ड डाउन भने मतलब के? लक भनेको तिमीहरू कोही पनि होइन, हामी तिमीहरूलाई लक गरिदिन्छौँ भने 3 वर्षमा हामीलाई लक गरेको हो कि 8 मान्छेलाई लक गरेको होइन 3 वर्ष हो कि होइन? यो कुरा तिमीलाई किन बिर्सेको? लक एन्ड डाउन, तपाईँ केही पनि होइन, you are just down, we are the owner, we are deep state, we are cheap state, we are your मतलब controller, we are your master भनेर हामीलाई लकडाउन भने हो कि हो? ठ्याक्कै अहिले त्यही भइरहेछ। यो कक्रोच भनेको त्यही हो। कक्रोच भनेको इनह्युमनाइज गर्ने, डिह्युमनाइज गर्ने। अर्को एउटा टर्म छ यो, जस्तो अहिले मैले भने नि ह्युमन हर्ड, हामीलाई उनीहरूले भन्छ मानव बथान। तपाईँ मानव बथान हो, तपाईँभित्र ईश्वरको उही सृष्टि छैन। जुन अरबपति एलन मस्कमा जुन ईश्वरीय सृष्टि छ, तपाईँभित्र पनि त्यही छ कि छैन? हरेक नेपाली जनतामा त्यही छ कि छैन? संसारको सबै मान्छेमा त्यही छैन? तर ह्युमन हर्ड। अर्को एउटा टर्म छ ब्लक फ्लक भन्ने, तपाईँले कतिको सुन्नुभएको छ अहिले ब्लक फ्लक। यो ब्लक फ्लक भनेको चाहिँ के हो भने फ्लक सर्भिलियन्स क्यामेरा भन्छ कि। जस्तो मासमा अहिले तपाईँ हाम्रो एयरपोर्टमा जानुभयो भने, यो बस पार्कमा जानुभयो भने मास मान्छेको आइरहेको क्यामेराले फोटो खिच्छ नि, देख्नु भएको छ नि, ट्र्याकिङ गरेर सिसिटिभीले क्यामेरा खिचे खिच्दैन हो।
हो हो हो।
त्यो तपाईँलाई फ्लकिङ गरेको, तपाईँलाई सर्भिलियन्स गरेको के हो। त्यो फ्लक भन्ने FLOCK flock भनेको चाहिँ के हो भने त्यो बथान, भेडा बाख्राहरूको बथान हो। त्यसरी फ्लकिङ गर्ने मान्छेलाई भनेपछि उनीहरूले हामीलाई कसरी हेर्दो रहेछ त? Just a loose energy tools, कुरा बुझ्नुभयो? Biofield, a battery, purposeless mass, useless eaters भनेपछि तपाईँ हामी, अनि यसरी उनीहरूले हामीलाई प्रोग्रामिङ गर्ने, अनि तपाईँ हामी चाहिँ यहाँ सानो सानो कुरामा लड्ने।
अब यो प्रत्येक देशमा तपाईँले यसो भने हेर्दा प्रत्येक देशमा आफ्नो गुप्तचर संस्था छन्। यस्ता कुराहरू गुप्तचर संस्थाले पत्ता लगाउन सक्दैनन्?
गुप्तचर संस्था नै हाइज्याक भएको हुन्छ। कतिवटा गुप्तचर संस्था, ल तपाईँ भन्नुहोस् त मलाई। अमेरिकामा तपाईँले CIA सुन्नुभएको छ? CIA जस्ता 17वटा गुप्तचर संस्था छन्। तपाईँलाई म भनिदिउँ, डार्पा भन्ने सुन्नुभएको छ?
छैन।
डार्पा प्रोजेक्ट, डार्पाको बारेमा अध्ययन गर्नुहोस्। हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्न चाहन्छु, डार्पा भन्ने एउटा अमेरिकन प्रोजेक्ट छ। डार्पा त्यो भनेको भने Defense Advance Research Project Agency, DARPA, DARPA है, Defense Advanced Research Project Agency। यसले डार्पाले 99 यो के अरे अहिले जुन हाम्रो टेक्नोलोजी छ नि, यसरी बुझौँ, अहिले हामीसँग जुन टेक्नोलोजी छ यो टेक्नोलोजी चाहिँ आजभन्दा 30-40 वर्ष अगाडि डार्पासँग थियो। They are such a advance thing। अर्को एउटा एनआरओ भन्ने छ, NRO, National Reconnaissance Organization भन्ने एनआरओ कुरा पनि यो साथ मलाई लाग्छ 1961मा बनेको, अमेरिकामा यो 1961मा बन्यो, तर 1993सम्म यो वर्ल्ड वाइड मान्छेलाई यो सङ्गठन छ भन्ने पनि थाहा थिएन कि। कुरा बुझ्नुभयो त? हो, यो सङ्गठनले चाहिँ सेटेलाइट टेक्नोलोजी बनाएको हो। अहिले त हामीले त जिपिएस, बेडु होइन, त्यसमा ग्लोनास, ग्यालिलियोको कुरा गर्छ। यो आजभन्दा 30-40 वर्ष अगाडि जब हामीलाई यो कुरा थाहै थिएन। They are such a advance people भनेको जस्तो हाम्रो राष्ट्रिय अनुसन्धान त कति क्षमता रहेछ भन्ने कुरा त थाहा भइहाल्यो।
भदौ 23 24ले
भदौ 23 र 24ले प्रमाणित गर्यो, देश जल्यो, आलु खेलाएर बसे सेना पुलिस होइन, गौरीघाटबाट पशुपतिनाथबाट 7 दिनसम्म पुलिस भएको किन भयो क्या? लट्ठीको भरमा माओवादीसँग 10 वर्षसम्म जनयुद्धमा लडेको पुलिस 1000जना भुराले आएर केही जलायो भने त देशै छोड भयो, चौकी छोडेर भयो हप्ता दिनसम्म। अनि कसरी पशुपतिनाथ यो तरिका हो, यो हो कसरी हाइज्याक हुँदो रहेछ भनेको संसारभरिका सङ्गठनहरू, मतलब के अरे यो जासुसी सङ्गठनहरूभित्र पनि डिप स्टेटका मान्छे छिरेको छन्। कुरा बुझ्नु, सिआइएभित्र पनि डिप स्टेटका मान्छे छन्। त्यसैले अमेरिकामा त्राई त्राई छ डिप स्टेटबाट,
गुप्तचर संस्थाहरू स्वतन्त्र छैनन्।
छैनन्, सबै डिप स्टेटको मान्छेहरू छन् त्यहाँ पनि। त्यो लेभलको खतरा छ। जस्तो मैले तपाईँलाई एउटा दुईवटा कुरा भन्छु, जस्तो डार्पाको बारेमा है। जस्तो अमेरिकामा एउटा डार्पा प्रोजेक्ट भयो, अर्को एउटा प्रोजेक्ट पेपर क्लिप भन्ने प्रोजेक्ट थियो। त्यस अन्तर्गत 1300जना, यो सेकेन्ड वर्ल्ड वारपछि 1300जना साइन्टिस्टहरू प्रोजेक्ट पेपर क्लिप अन्तर्गत अमेरिकामा गए र उनीहरूले थुप्रो रिसर्च कामहरू गरे। अनि त्यहाँ चाहिँ त्यसपछि उनीहरूले जस्तो यो बायोल्याबको कुरा गरेका छन् कि, जस्तो मैले बारम्बार मिडियामा आजभोलि भनिरहेको छु, अहिले अमेरिकामा 17वटा बायो ल्याबहरू छन्, बायोलोजिकल ल्याबहरू, एकदम खतरनाक भाइरस बनाउने। त्यस्तै संसारभरिमा BSL-4 लेभलको 110वटा भाइरस बनाउने ल्याबहरू छन्, BSL-3 लेभलको 3500वटा ल्याबहरू छन्। कुरा बुझ्नुभयो त? यदि त्यो जस्तो कोरोनाको टाइममा कोरोना भाइरस भनेको 1% फ्याटलिटी रेट भएको भाइरस हो, त्यसले त संसारलाई 3 वर्षसम्म लक पोजिसनमा राख्यो, लक गर्यो भनी अरू खतरनाक बायोलोजिकल वेपनहरू मतलब भाइरसहरू आएर कहीँ एक्सिडेन्टली लिक भयो भने अथवा बायो वेपनको रूपमा कुनै देशमा छोडियो भने त्यसले संसारमा के होला भनेर अहिले अमेरिकीहरू त्राई त्राई छन्। त्यसको लागि अमेरिकी सरकारले CBRN force भन्ने बनाएको छ। CBRN, C भनेको केमिकल, B भनेको बायोलोजिकल, R भनेको रेडियोलोजिकल, N भनेको न्युक्लियर। न्युक्लियर फोर्स 18,000 जो चाहिँ मतलब घन्टौँ घन्टा, 15 घन्टा 20 घन्टासम्म अक्सिजन मास्क लिएर स्ट्यान्ड बाई कसरी जनताहरूलाई सेक्युरिटी दिन सकिन्छ भनेर उनीहरूले ट्रेनिङ गरेका छन्। र उनीहरूले के भन्छन् भने यदि त्यो लेभलको बायोलोजिकल वेपन, बायोलोजिकल वार भयो भने अथवा लिक भयो भने नियर एक्सटिङ्सन लेभल इभेन्ट हुनसक्छ। एक्सटिङ्सन भनेको मानव सभ्यता लोप हुनसक्छ। कुरा बुझ्नु? नियर एक्सटिङ्सन लेभल, जस्तै डाइनोसर एक्सटिङ्सन भयो भने गयो नि, त्यो हुनसक्छ भन्छन् उनीहरूले। त्यस्तो इभेन्टलाई एउटा नाम के दिन्छन्, अर्को नाम भने म्याक्सिमम अफ म्याक्सिमम इभेन्ट्स। यो लेभलको थ्रेट छ। कुरा बुझ्नु नि? ह्युमन रेस डेभोल्युसनको उसमा जान सक्छ। डेभोल्युसन जस्तो एभोल्युसन भन्छ नि, उद्भव विकास, त्यसको एक्ज्याक्टली अपोजिट डेभोल्युसन। टोटल मान्छे समाप्त हुन सक्छ पृथ्वीबाट। यो लेभलको थ्रेटमा उनीहरू त्राइमा भएर बङ्करहरू बनाइरहेछन् सर। अहिले अमेरिकामा बङ्कर छ, तपाईँ हेर्नुहोस्, न्युक्लियर वार भयो भने कसरी हामी सुरक्षित हुनु बङ्कर छ, बायोलोजिकल वार भयो भने हामी कसरी सुरक्षित हुनु भनेर बङ्कर बनाइरहेका छन्। र तपाईँ हामी यहाँ एकदम थाङ्ने कुरामा लडिरहेका छौँ। त्यसरी मैले भने नि, नयाँ भर्सेस पुरानो, Gen Z versus Gen Y, Hindu versus Muslim, Hindu versus Christian, Buddhist versus Hindu, Christian, Muslim, what is this nonsense हो यो। मधेस भर्सेस तराई, के अरे मधेस भर्सेस पहाडी, यो व्यर्थको कुरा हो। मैले त्यसैले भन्छु, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी गर्नुपर्ने कुरा यो हो।
अब देशका प्रमुख राजनीतिक दलहरूलाई प्रभावमा पार्नका लागि गुप्तचरहरूलाई कसरी प्रयोग गरिएको हुनसक्छ यो डिपिएसटेटले?
जस्तो एउटा यो मलाई जहाँसम्म लाग्छ माइक पोम्पियो जस्तो लाग्छ है, मैले ठ्याक्कै अहिले नाम बिर्सेँ, सिआइएको फर्मर चिफ हो माइक पोम्पियो। उनले चाहिँ टेक्सासमा त्यो टेक्सासमा गएर यङ विद्यार्थीहरूलाई भनौँ न, कलेजमा युनिभर्सिटीमा गएर यङ विद्यार्थीहरूलाई सिआइएको बारेमा भन्छन् कि गुप्तचर विभागले कसरी काम गर्छ भनेर त्यहाँ भन्दाखेरि उनले के भन्छन् भने we teach three things in CIA भन्छन्। कुरा बुझ्नुभयो? हामीले सिआइएमा तिनवटा कुरा सिकाउँछौँ मान्छेलाई भन्छ, लाई, चिट एन्ड लुट भन्छ। लाई भनेको झुट बोल्नलाई, चिट भनेको ठग्नलाई, व्यापारिक कर्ममा ठग्ने काम हुन्छ नि, त्यसपछि लुट, युद्ध मार्फत लुट गराउनको लागि। त्यसैले त्यसपछि अर्को त छँदैछ, अर्को एउटा टर्म के भनिन्छ भने यो इन्टरनेसनल पोलिटिक्समा चाहिँ none of the association in the world, मतलब assassination in the world, assassination जुन राजनेताहरूको एसासिनेसन हुन्छ नि, हत्याहरू हुन्छ नि, त्यो चाहिँ this is not done, त्यो गरिएको होइन, त्यो चाहिँ हुन्छ भन्छ क्या। All the assassination in the world are not done but it happens भन्छ, त्यो गरिएको होइन तर हुन्छ भन्छ। किनभने गुप्तचर संस्थाले के गर्छ थाहा छ? त्यो सरकारी नेता अथवा सरकारी जुन अधिकारी हुन्छ उसको सुरक्षा व्यवस्थालाई, सुरक्षा व्यवस्था गरिरहेको जुन आर्मी पुलिस हुन्छ उसलाई प्रभावमा पार्छ, पैसा दिएर कसरी हुन्छ प्रभावमा पारेर त्यो सुरक्षा व्यवस्था ढिला गरिदिन्छ। ढिला गरिदिइसकेपछि हरेक मान्छेको शत्रु हुन्छ कि हुन्न? हुन्छ, अपोजिसन त हुन्छ, हुन्छ। त्यसपछि त्यो मान्छे मारिन्छ अनि भनिन्छ एसासिनेसन दिएर। कुरा बुझ्नुभयो त? भनेको अहिले संसारमा यस्तो लेभलको घटनाहरू भएर चाहिँ कुनै पनि देशमा रेजिम चेन्ज भन्छ, कुनै पनि देशको सत्ता ढालिदिने, जस्तो हाम्रो देशमा ढाल्दैन, तपाईँले देख्नु भएन, बङ्गलादेशमा ढालिदिएको ढाल्दैन, ढालिदियो, सुन्दै नसुनेको त्यो मोहम्मद युनुसलाई ल्याएर गर्यो, किनकि उसलाई पहिले त्यो के अरे स्पुन फिडिङ गरेर राखेको थियो, नोबल प्राइज दिएर दिएको थियो कि थिएन? हो, त्यो कसले गरेको त? त्यो that's deep state, त्यो गुप्तचर विभाग हो। अनि नेपालमा चाहिँ जेनजी आन्दोलन कसको नाम आयो? महावीर पुन र डाक्टर सन्दुक रोहित, उहाँहरूलाई म्याग्सेसे पुरस्कार दिएर तयार पारेर राखेको थियो कि थिएन? थियो। अनि भारतमा जेनजी आन्दोलन कसको नाम आइरहेछ? केजरीवाल र रविश कुमार, दुइटै म्याग्सेसे पुरस्कार। भने यो पुरस्कार के को लागि दिँदैछ? अहिले मैले जुन भने नि डेस्मन्ड टुटु र मदर टेरेसा भनेर हो, पुरस्कार के को लागि दिँदैछ? पुरस्कार भनेको मेडल पोलिटिक्स हो, यो कुरा बुझ्नु पर्यो। नेपालमा अहिले पनि युवा उसलाई जस्तो रेणु दाहाललाई पुरस्कार दियो विदेशमा लगेर, सोभिता गौतमलाई पुरस्कार दियो, ज्ञानेन्द्र शाहीलाई पुरस्कार दियो, कुलमान घिसिङलाई पुरस्कार दियो, किन दिएर रहेछ यो पुरस्कार? Because they preparation गरेको थियो हो। यो चाहिँ सेक्रेट एजेन्सीहरूले गरेको हुन्छ, गुप्तचर विभागले गरेको हुन्छ, यो कुरा बुझ्नु जरुरी छ। जस्तो ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ एक ठाउँमा, 500 र 1000को नोट क्यान्सल गर्नु पऱ्यो भनेर भन्नुभएको छ, सुन्नुभएको छ नि यो कुरा?
हो।
हो। मिराज ढुङ्गानाले 500 र 1000को नोट क्यान्सल गर्नु पऱ्यो भने, अनिल केसरी शाहले 500 र 1000को नोट क्यान्सल गरेर जुङ्गा बटारेर, यो के हो? 500 र 1000को नोट क्यान्सल गर्नु भने के त? डिजिटल मनी गर्नको लागि हो कि हो? डिजिटलाइजेसन तपाईँको हो त। यसरी डट कनेक्ट गरेर बुझ्नु पऱ्यो नि त। यता अनिल केसरी शाहले जुङ्गा बटार्ने, उता प्रकाश सबुतले के गीत गाउने, घुमाउरो जुङ्गा मेरो प्रियतमको भनेर गीत गाउने, यो साराका सारा कनेक्टेड छ, बुझ्नु होला। यति डिप छ कुरा। त्यसैले सबै कुरा गुप्तचरले हाइज्याक गरेको हुन्छ। त्यसैले हामी नेपाली यो कुरालाई बुझेनौँ भने हामी सकिन्छौँ।
अब जस्तो यो जुन मर्यादा विपरीत हुने साना ठुला देशबिचको हस्तक्षेप छ नि होइन, अब यस्ता हस्तक्षेपहरूले मुलुकको सार्वभौम र स्वाधीनतालाई चाहिँ सङ्कटमा पार्न सक्छ?
हजुर हजुर, बिल्कुल सङ्कट पार्न सक्छ।
कस्तो खालको सङ्कट?
जस्तो सिम्पल हाम्रो देशको इक्जाम्पल ल्याउँ न, भारतीय हस्तक्षेप कुन हदसम्म छ हाम्रो देशमा? तपाईँलाई सिम्पल एउटा इक्जाम्पल, जस्तो जब प्रचण्डजी पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँ चाहिँ सदाबहार जुन भारततिर जाने झुकाव थियो उहाँले चाइनातिर गइदिनु भयो। त्यसपछि प्रचण्डजीलाई के भयो? पशुपतिमा उहाँले भट्ट परिवर्तन गर्न खोज्नु भएको थियो, नेपाली भट्ट ल्याउनु भयो, that was a very good decision होइन? अथवा पशुपतिको भट्टै परिवर्तन गर्नुपर्ने छ भने पनि, ल इन्डियनै राख्नुपर्ने छ भने पनि साउथ इन्डियन किन राख्ने? उनीहरूले नेपाली बोल्न पनि जान्दैन। अब हामी जस्तो कुमाउँ गढवालबाट दार्जिलिङ सिक्किम होइन, त्यसपछि गएर मणिपुरतिरका ल्याउँ नि त, नेपाली भाषी ल्याउँ न, उहाँहरू इन्डियनहरू, उहाँहरूलाई त यहाँ राज संस्थाको राजपरिवारको कुनै मतलब अहिले त राज संस्था पनि छैन, राजपरिवार हुँदा पनि दिगम्बर हुँदाखेरि कुनै जुठो लाग्ने भन्ने पनि हुँदैन, त्यो ल्याउँ। अथवा एउटा हिन्दू पाकिस्तानबाट, एउटा हिन्दू बङ्गलादेशबाट, एउटा हिन्दू श्रीलङ्काबाट ल्याउँ, बर्माबाट ल्याउँ, त्यसरी ल्याएर राखौँ नि त पशुपतिमा, त्यो गर्न दिन्छ त? 2065 साल जहाँसम्म लाग्छ मलाई पुसको 16 गते हो जस्तो लाग्छ मलाई त्यो घटना घट्यो नि, त्यो दिन हाम्रो पशुपतिनाथको चाबी चाहिँ इन्डियन एम्बेसीमा थियो भन्ने छ। What is this? Indian सबभन्दा राम्रो तपाईँलाई इक्जाम्पल, अहिले भगवान् पशुपतिनाथको सेवामा जुन त्यहाँ भक्तहरूले त्यो अभिषेक गर्नुहुन्छ त्यसको टिकट काट्ने जुन सिस्टम छ त्यहाँ एसबिआई ब्याङ्क, पहिला हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, एसबिआई ब्याङ्क, किन इन्डियन ब्याङ्क, किन नेपाली ब्याङ्क नराखे?
एउटा ब्याङ्क राख्न सक्दैन एउटा राष्ट्रिय सरकारले, अनि तपाईँ यहाँ ठुल्ठुला कुरा गर्नुहुन्छ भनेपछि यो लेभलको हस्तक्षेपहरू हुन्छ। अब बोर्डर मिच्ने कुरादेखि लिएर हाम्रो कालापानी नै खाइदियो, अब यहाँ रोएर होइन, नेपाली त हामी त रोएर बसिरहेको।
आर्थिक हस्तक्षेप कस्तो हुनसक्छ
आर्थिक त टु मच, टु मच। यहाँको सम्पूर्ण ब्याङ्किङ सिस्टम, जस्तो तपाईँले सिम्पली दुर्गा प्रसाईजीको कुरा सुन्नुहोस् न, हाम्रो ब्याङ्किङ सिस्टमको हेड को छ?
सजिलै बुझ्ने भाषामा?
पवन गोल्यान्डजी, सारा मारवाडीहरू छन्। यहाँको फुड सप्लाईको सारा मास्टर कन्ट्रोलर को छ? मारवाडीहरू छन्, छैन? सो अर्को इक्जाम्पल, हाम्रो 72-73मा जुन 72मा संविधान हामीले जारी गर्ने बित्तिकै नाकाबन्दी लगायो कि नाकाबन्दी 100% इन्डिया लगाएको थियो होइन त? अनि कुन हदसम्म हस्तक्षेप हुँदैछ? त्यस कारणले विदेशी यसरी खेलिरहेछ, इन्डियाको त्यस्तै प्लान छ, चाइनाको प्लान छ, डिप स्टेट खेलिरहेछ, अमेरिका खेलिरहेछ, युरोपियन युनियन खेलिरहेछ, हामी यहाँ थाङ्ने कुरामा अल्झेर बसिरहेका छौँ। यो अत्यन्त समस्याको विषय हो कि मैले भन्न खोजेको कुरा त्यो
जस्तो सर अब यो इन्डो पेसिफिक रणनीति र यो बेल्ट एन्ड रोड BRI को कुरा छ होइन, यो बिचको प्रतिस्पर्धाले नेपाललाई कस्तो खालको भू राजनीतिक पासोमा चाहिँ फसाउँदैछ?
हो। जस्तो एउटा त मैले अलिकति माथिल्लो लेभलबाट भन्दा चाहिँ जस्तो BRI र MCC दुइटै एउटै डिप स्टेटले चलाउने हो भनेर भनेको छु मैले मिडियामा होइन, यो दुइटै एउटै मतलब पार्टीको हो, किनकि चाइनिज ब्याङ्किङ सिस्टम पनि त्यो सेन्ट्रल ब्याङ्क हुँदै वर्ल्ड ब्याङ्क हुँदै त्यसपछि गएर वर्ल्ड इकोनोमिक फोरम होइन, ब्याङ्क अफ इन्टरनेसनल सेटलमेन्ट हुँदै ब्ल्याक रक हुँदै Rothschild and Rockefeller committee of 300मा पुग्छ। कुरा बुझ्नु न, MCC पनि त्यहीँ पुग्छ, किनकि अमेरिकाको फेडरल रिजर्भ ब्याङ्क नै अमेरिकी सरकारको होइन, त्यो प्राइभेट प्रोपर्टी हो, रथचाइल्ड रकफेलरको, जेपी मोर्गन्सहरूको हो, त्यो ब्याङ्किङ मतलब सुपर एलिट्सहरूको। त्यसैले अल्टिमेटली चाहिँ यो एउटै हो। तर जहाँसम्म तपाईँले अलिकति स्पेसिफिकल्ली जस्तो BRI र IPS कुरा छ, MCC कुरा, BRI चाहिँ लिबरल ढङ्गले हेर्दाखेरि BRIमा जस्तो प्रोजेक्ट सेलेक्सन आफै गर्न पाउने होइन, अनि हाम्रो यहाँको जमिन पनि त्यो प्रोपर्टीमा काउन्ट हुने, त्यसको मोनिटरी भ्यालुएसनमा काउन्ट हुने, अनि तिर्न नसकेको पैसा तिर्न नसकेको खण्डमा चाहिँ हाम्रो यहाँको जिन्सी पदार्थहरू जस्तो धान मकैले पनि तिर्न मिल्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। यो मैले अघि भने नि जुन एकेनेती होटलमा हाम्रो मिटिङ हुँदाखेरि होइन, यो खालको कुराहरू छ। BRI अलिकति राष्ट्रको पक्षमा हुनसक्छ, तर MCC जुन क्वाड, IPS र SPP हुँदै आएको छ, यो चाहिँ अत्यन्त खतरनाक छ। यो चाहिँ मैले के देखिरहेको छु भने अल्टिमेटली वर्ल्ड अहिले मैले पनि सङ्केत गरिसकेँ, एउटा न्युक्लियर वार र अर्को बायोलोजिकल वारतिर जाँदैछ। कुरा बुझ्नु न?
भनेको यो एउटा पासोको रूपमा प्रयोग गर्न थालिएको हो।
जस्तो चाइना घेर्ने रणनीति अन्तर्गत हो कि यो चाइना घेर्ने, इन्डिया ठुक्राउने, चाइना ठुक्राउने रणनीति अन्तर्गत छ। जस्तो न्युक्लियर पावरमा जस्तो अहिले तपाईँले अमेरिकासँग रिसर्च गर्नु भने अमेरिकासँग 1770वटा न्युक्लियर वार हेड रेडी पोजिसनमा छ, सेकेन्डमा फायर गर्न मिल्ने 1770वटा। रसियासँग 1674वटा छ। एउटा nuclear war head Washington to Russia पुग्न 26 मिनट 40 सेकेन्ड लाग्छ। रसियाको पनि त्यही हो, भाइस वर्षा। कुरा बुझ्नु भने। अनि रसियाले यदि अमेरिकाले पहिला फायर खोल्यो भने रसियन सोइल ध्वस्त भयो भने रसियासँग एउटा डेड ह्यान्ड भन्ने डेड ह्यान्ड सिस्टम छ, एउटा dead hand system, missile system. यदि रसियन सोइल ध्वस्त भयो भने त्यो सेन्सरहरूले आफै रसियन सोइलमा न्युक्लियर एट्याक भयो भनेर त्यो सेन्सरले आफै अमेरिकामा आक्रमण गर्ने भनेर मिसाइल सिस्टम तयार पारेको छ, त्यसलाई डेड ह्यान्ड भन्छ, रसियन मिसाइल सिस्टम। कुरा बुझ्नुभयो भने यो लेभलको धङधङ्गी छ संसारमा न्युक्लियर वेपनको, न्युक्लियर वारको। त्यसको लागि बङ्कर बनाएर रेडी छन् उनीहरू। अनि तपाईँको देशको त यहाँ काउन्टै हुँदैन नि केही पनि। भनेपछि अहिले त हाम्रा पुराना नेताहरू MCC pass गरेकोमा त बडा पछुताइराखे होलान्। पहिला त बडा खुसी भएर मलाई MCC pass गर्नुपर्छ नत्र मलाई चारपट्टा मोडेर के के भन्दै हुनुहुन्थ्यो नि, गगनै थर्काएर चारपट्टा मोडे हुन्छ भनेको। अहिले के हाल भयो त? उहाँले त अस्ति पुस 27 गते पार्टी फुटाउनु, राष्ट्रिय एकता दिवसको दिन तपाईँ पार्टी फुटाउने,
होइन, फुटाउनु भएन, उहाँले विशेष महाधिवेशन गर्नुभयो, नयाँ नेतृत्व लिनुभयो, त्यहाँ त फेरि अर्को अर्को।
जे होस् त्यो अर्को दिन गरे भए के हुन्थ्यो? अहिले आज भइरहेछ फेरि शेरबहादुर देउवाजीको अर्को भइरहेछ नि त। हो भनेको युवा नेताहरूलाई यसरी उचाल दिन्छ, कुरा बुझ्नु।
हो
यङ ग्लोबल लिडरको नियम अहिले 1400 लगभग समथिङ, मेरो विचारमा 250वटा सहरमा संसारभरि यो YGLS भन्छ, यङ ग्लोबल लिडर्स भन्छ। यसमा 250वटा भन्दा बढी सहरहरूमा 1400 भन्दा बढी यङ ग्लोबल लिडरहरू छन्। जस्तो हाम्रो सुनिता डङ्गोलजी यङ ग्लोबल लिडर हो, अहिले धवल शमशेर राणाको छोरी शुभाङ्गिनी राणा ग्लोबल लिडर हो, गगन थापा ग्लोबल लिडर हो, कुरा बुझ्नु भएन? Young global leader Barack Obama, Tony Blair, Narendra Modi, Vladimir Putin, they are young global leaders.
यो भू राजनीतिको कुरा गरिरहँदा खास नेपालले पञ्चशीलको सिद्धान्तमा असंलग्न परराष्ट्र नीति अँगालेको देश हो होइन, तर यो नीति अब कागजी खोस्टोमा मात्रै सीमित भयो भनेर विचारहरू व्यक्त भइरहेका हुन्छन्, विश्लेषकहरूले भनिरहनु भएको हुन्छ। तपाईँले भू राजनीतिको विषयमा बोलिरहँदा यही कुरालाई कसरी हेर्नुहुन्छ? यो के कागजी कुरामा सीमित नै भयो त?
एकदमै एकदमै यो फर्मालिटी मात्रै भइसकेको छ होइन। जस्तो यो त जस्तो यो रसिया र युक्रेनको केसमै युक्रेनलाई खुलेर सपोर्ट गर्यो हाम्रो देशले होइन। अहिले हामी क्वाडको मेम्बर हो, आइपिएसको मेम्बर हो, एसपिपी अलरेडी पास भइसकेको छ, मैले बारम्बार भनिरहेको छु, it's already passed होइन। त्यसैले त्यो एउटा कागजमा मात्रै सीमित भएको छ हो, त्यो नै हाम्रो देशको लागि दुर्भाग्य हो। हाम्रो देश शान्ति क्षेत्र वीरेन्द्र सरकारले जुन श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन घोषणा गर्नुभएको थियो, that was wonderful. हामी शान्ति क्षेत्रमै अडिग हुनुपर्छ र मैले अघि नै भने नि, हामीले शक्ति राष्ट्रहरूसँग अमेरिका, चाइना, इन्डियासँग to please do not try to mess. मैले बारम्बार नेपालका बुद्धिजीवीहरूलाई, पत्रकार साथीहरूलाई, लिडर्सहरूलाई भन्छु, तपाईँहरूले बुझ्नु भएको छैन है, please listen to the researcher. मभन्दा एडभान्स म आफैले चिन्छु 9-10 वटा यस्तो यस्तो खतरनाक रिसर्चरहरू हुनुहुन्छ नेपालमा, तर उहाँहरू बोल्नु भएको छैन, मिडियामा आउनु भएकै छैन। Please try to listen to the researchers. तपाईँहरूले बुझ्नु भएको छैन यसको गम्भीरता। यो it's really this country is heading towards very dangerous situation. यो ढिलो भएपछि सुधार्न सकिँदैन। त्यसैले नेपाल शान्ति क्षेत्रको रूपमा रहनको लागि मैले भने क्वाड, आइपिएस, एसपीबाट बाहिर आउनुपर्छ।
अब यही सिद्धान्तलाई कागजको पानामा सीमित गर्दा पर्न सक्ने प्रमुख प्रभावहरू के के हुन् जस्तो सरसर्ती हेर्दाखेरि मान्छेले हामीले बुझ्दाखेरि?
जस्तो यहाँबाट यदि इन्टरनेसनल वार सुरु भयो भने के हुन्छ होला, कुरा बुझ्नुभयो? अथवा भोलि इन्डियामा त्यही खालको द्वन्द्व भएर इन्डिया टुक्रिँदाखेरि यसको अवस्था के हुन्छ, कुरा बुझ्नु? बङ्गलादेशको बोर्डर हामीसँग जम्मा 27 किलोमिटर छ, चिकन नेकको कुरा आइरहेछ, दार्जिलिङ सिक्किमको कुरा, ती मान्छे अहिले रोहिङ्गा छिरिरहेछ। भोलि इन्डिया टुक्रिएको खण्डमा तपाईँलाई साथ दिने यहाँका 80% 90% जुन सनातनी भन्ने रहेछौँ हामी, त्यसलाई साथ दिन सक्छ त्यसपछि टुक्रियो भने त्यो टुक्राउने खेला गरिरहेछ उसले। कुरा बुझ्नु भएन? यहाँ धार्मिक द्वन्द्वको पछाडि सामान्य खेलो छैन यो। It's a very dangerous situation.
सीमाको कुराले पनि प्रभाव पार्ने प्रमुख देखिने भयो।
हुनसक्छ, देश टुक्रिन सक्छ। त्यही भएर मैले मिडियामा भनेको छु, नेपालीहरूले यदि बुझ्यौँ भने र राष्ट्रिय एकता कायम गऱ्यौँ भने हाम्रो देश रानी देश हुन्छ, it's a very safe. बुझेनौँ भने खरानी हुन्छ यो देश। त्यसैले अहिले नयाँ पुरानो भनेर नयाँ सरकारलाई गाली गर्ने, पुरानोलाई गाली गर्ने यो टाइम छैन कि तपाईँहरू मिल्नुहोस्, गम्भीर हुनुहोस्, क्षुद्र एउटा मन्त्री बन्ने प्रधानमन्त्री कुरामा नअल्झिनुहोस्।
यो ठ्याक्कै तपाईँले सीमाको कुरा गर्नुभयो, यता लिपुलेख कालापानीको कुरा छ, यतातिर चुकेन्नेको अर्को छ फेरि कुरा होइन।
हजुर हजुर,
अब यही दुईटा कुराहरूलाई लिएर यो दबावहरू सिर्जना गरेर भनौँ होइन, यी भूभागहरूलाई लिएर चाहिँ हाम्रा शासकहरू किन चाहिँ मौन बस्न बाध्य छन्, यो विषयमा बोल्नु पर्दैन?
यस्तो छ, यिनीहरूको बोलेर पनि केही पनि अर्थ छैन, कुरा बुझ्नु भएन? यिनीहरूको केही हैसियतै छैन, कुरा बुझ्नु भएन? यिनीहरूलाई
फेरि यिनीहरूलाई प्रभाव डिपिएसटेट नै हो।
डिप स्टेट भन्दा पनि सिप स्टेटको कुरा छ कि अझै मैले एउटा दुईवटा कुरा तपाईँलाई भनिदिन्छु। जस्तो डिप स्टेट भन्दा सिप स्टेट भनेर, जस्तो सिप स्टेट भनेर चाहिँ के हो भने अहिले एउटा के कन्सेप्ट छ भने यो जहाँसम्म लाग्छ मलाई मार्च 8 जस्तो लाग्छ है, मार्च 8, मैले if I'm not wrong March 8 जस्तो लाग्छ, डोनाल्ड ट्रम्पले एउटा फाइल डिक्लासिफाइड गर्नुभएको छ। डिक्लासिफाइड भनेको त्यसलाई सार्वजनिकरण गर्नुभयो यो एलियनको बारेमा। उहाँले चार किसिमको एलियन भन्नुभएको छ मलाई जहाँसम्म लाग्छ, एउटा रेप्टिलियन, नर्डिक्स होइन, त्यसपछि गएर मैले ठ्याक्कै अहिले बिर्सेँ, ह्युमनोइड, दुई तिन चारवटा मैले अहिले ठ्याक्कै बिर्सेँ, तिन चारवटा रेप्टिलियन के अरे यो एक्स्ट्रा टेरेस्ट्रियलहरूको बारेमा उहाँले भन्नुभएको छ। नर्डिक्स, त्यसपछि गएर रेप्टिलियन, इन्सेक्टोइड्स अनि म्यान्टिड्स जस्तो लाग्छ मलाई। यसले चाहिँ के जनाउँछ भने 1954मै, सन् 1954मै अमेरिकी राष्ट्रपति डेभिड आइजनहावर, कुरा बुझ्नुभयो त, उहाँसँग एलियनहरूको कन्ट्र्याक्ट भयो, कुरा बुझ्नु नि, ग्रे एलियनहरू। र त्यो ग्रे एलियनहरूले संसारमा टेक्नोलोजीहरू दिए, तर त्यो ग्रे एलियनसँग चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ ह्युम्यानिटीलाई थ्रेट हुन्छ भनेर galactic federation of the world, तपाईँले यो गुगल गरेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ, galactic federation of the world, जसको बारेमा चाहिँ यो एकजना फ्रेन्च रिसर्चर हुनुहुन्छ, युएफोलोजिस्ट एलेना डनान, अहिले उहाँ आयरल्यान्डमा बस्नुहुन्छ, उहाँले भन्नुभएको छ ग्यालेक्टिक फेडरेसन अफ the वर्ल्डको बारेमा। अनि ग्यालेक्टिक फेडरेसनले चाहिँ त्यो आइजनहावरलाई, राष्ट्रपति आइजनहावरलाई के भन्यो भने तिमीले चाहिँ ग्रे एलियनहरूसँग कन्ट्र्याक्ट नगर भनेर भन्यो। त्यसपछि आइजनहावरले त्यो कन्ट्र्याक्ट गर्नु भएन, तर डिप स्टेट जुन मैले भने नि, सिप स्टेटभन्दा तल रहेको क्षुद्र छट्टु डिप स्टेट, जसलाई MJ-12 भनिन्छ, म्याजेस्टिक 12, उनले चाहिँ ग्रे एलियनहरूसँग कन्ट्याक्ट गरेर त्यसपछि त्यो टेक्नोलोजी लिग्यो। अनि त्यसपछि पुरै संसारमा यो आर्मी टेक्नोलोजीहरू, अहिले नेभल बेस क्याम्पहरू, पृथ्वीको तलपट्टि हाइब्रिड क्याम्पहरू चलिरहेछ भन्नु भन्छ कि कुरा बुझ्नु बुझ्नु। त्यसैले सिआइएभित्र पनि डिप स्टेटका मान्छे छन्, पोजिटिभ मान्छे पनि छन्, नेगेटिभ मान्छे पनि छन्। हरेक सरकारभित्र पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन् क्या, कुरा बुझ्नु बुझ्नु। त्यसैले हाम्रो देशको यी नेताहरूको त केही केही भूमिका होला जस्तो लाग्दैन मलाई। त्यसैले world is being run by deep state र डिप स्टेटलाई पनि कन्ट्रोल गर्ने सिपी स्टेट। त्यसैले डिप स्टेट र सिपी स्टेटको हाम्रो देशमा के स्वार्थ छ त? मैले एक मिडियामा भनिसकेको छु, 3P उनीहरूले चाहन्छन्, एउटा पिरामिड, अर्को पोर्टल र अर्को भनेको मास्टर के अरे पिक। जस्तो पिरामिड भनेको जस्तो इजिप्टको पिरामिड छ, पिरामिड चाहिँ तीन कुराको लागि प्रयोग गरिन्थ्यो त्यो बेलादेखि नै, इतिहासदेखि नै, टिआइई टाई भन्छ त्यसलाई। एउटा चाहिँ टेलिपोर्टेसन, एउटा लोकबाट अर्को लोकमा जाने इन्टरप्लानेटरी ट्रान्सपोर्टेसन, अर्को आई भनेको चाहिँ इनिसिएसन, दीक्षाको लागि उताबाट इटीहरू एक्स्ट्रा टेरेस्ट्रियलहरू आउने, यहाँ दीक्षा दिने, यता उता जाने, त्यो खालको। र एनर्जी भनेको चाहिँ जस्तो त्यो सेन्ट्रिफ्युगल एनर्जी जुन यो पिरामिडले चाहिँ एनर्जी जेनेरेट गर्थ्यो, त्यो एनर्जी चाहिँ मतलब ह्युमन पर्पजको लागि युज गर्ने। भनेपछि जस्तो तपाईँले बिजुलीको केस यो ट्रान्सफर्मरहरू प्रयोग गर्दाखेरि थुप्रै ठाउँमा मतलब के अरे यो इलेक्ट्रिक ग्रिडहरू प्रयोग गर्दाखेरि थुप्रै ठाउँमा ट्रान्सफर्मरहरू राखेको हुन्छ नि त, सेन्ट्रल कोअर्डिनेट बढी हुन्छ नि। त्यस्तै पिरामिडहरूको पनि सेन्ट्रल पिरामिडहरू थियो होला, त्यो प्रोभाब्ली नेपालमा हुनसक्छ त्यो मास्टर पिरामिड। म ठ्याक्कै यहाँ छ भनेर भन्न सक्दिनँ, तर मास्टर पिरामिड यहाँ हुनसक्छ भनेर उनीहरूले खोजी गरिरहेछन्। पिरामिडहरू अहिले इन्डियाको यो बरेलीमा, त्यसपछि ग्वाटेमालामा, कम्बोडियामा, चाइनामा पाइएको भन्ने कुराहरू छ। एउटा पिरामिड खोजिरहेछन्। अर्को चाहिँ पोर्टल। पोर्टल भनेको चाहिँ एउटा तपाईँलाई पोर्टल बुझाउनको लागि मैले एउटा इक्जाम्पल भनिदिन्छु। बुसेगी माउन्टेन भन्ने छ रोमानियामा, रोमानियामा एउटा बुसेगी माउन्टेन भन्ने छ। त्यो बुसेगी माउन्टेनमा चाहिँ यस्तो मतलब त्यहाँ टेक्नोलोजीहरू पाइयो, एन्सियन्ट इटी एक्स्ट्रा टेरेस्ट्रियलहरूसँग रिलेटेड टेक्नोलोजी कि त्यहाँबाट सिधै चारवटा देशहरू, एउटा इरान, इजिप्ट, इराक र तिब्बत, यो चारवटा देशमा जाने पोर्टल्सहरू, टाइम ट्राभल गर्ने र टेलिपोर्टेसन गर्ने पोर्टल्सहरू पाइयो भनेर त्यो रोमनलाई के अरे रोमानियालाई चाहिँ नेटोमा जानको लागि सिआइएले र अरू कन्ट्रीहरूले फोर्स गरे, कुरा बुझ्नुहुन्छ, पोर्टलको लागि हो। त्यसैले नेपालमा पशुपतिनाथ एउटा पोर्टल हुनसक्छ। त्यो कारणले पशुपतिनाथ कब्जा गर्नुपर्ने छ उनीहरूलाई। त्यसैले अहिले पशुपतिनाथको नजिकै, एयरपोर्टको नजिकै त्यो एल डिपो के अरे ओइल डिपो बनाउने भनेर त्यहाँ खन्दैछन्। त्यो खनेर जस्तो अमेरिकामा बङ्कर बनाउँछ भने त्यो खनेर भित्र पशुपतिनाथभित्र जान सक्दैनन्। अहिले चाबेलदेखि गौशालासम्म चाहिँ अन्डरग्राउन्ड दुई तले त्यो के अरे बाटो बनाउने त्यहाँ जाम अन्त भएको छैन, त्यो बनाउने भनेको छ नि, त्यो के थाहा त्यो खन्दै जाँदाखेरि भित्र जान सक्दैन, त्यहाँभित्रको हाम्रो नागमणि छ त्यो चोर्न सक्दैनन्, एन्टिक ट्राफिकिङ भन्छ त्यसलाई, त्यो हुनसक्छ सक्दैन, त्यो हुनसक्छ। त्यसैले उनीहरूलाई पोर्टलमा एउटा ठाउँबाट मतलब एउटा ग्रहबाट अर्को ग्रहमा जाने टेलिपोर्टेसन गर्नको लागि, टाइम ट्राभल गर्नको लागि पोर्टलहरू चाहिएको छ। त्यसैले पशुपतिनाथ। अर्को भनेको मास्टर पिरामिड के अरे पिक। पिक भनेको चाहिँ एउटा चाहिँ जस्तो ओसनमा आर्टिफिसियल आइल्यान्डहरू बनाउनको लागि पनि जरुरत छ, र अर्को भनेको चाहिँ जस्तो पिक भनेको जस्तो गोवर्धन पर्वत परिक्रमा गर्ने भन्ने कुरा सुन्नुभएको छ तपाईँले हिन्दू धर्ममा होइन, यो नदीहरू पहाडहरू परिक्रमा गर्छन् नि, हो त्यहाँ आध्यात्मिक ऊर्जाहरू हुन्छ।
हो।
त्यस्तो आध्यात्मिक ऊर्जाहरू भएको कुनै ठाउँमा एउटा मतलब टुम्सहरू केही छ भने, टेलिपोर्टेसन गर्ने केही टुल छ, टाइम ट्राभल गर्ने केही टुल छ भने त्यसलाई कब्जा गरौँ भन्ने उनीहरूको रणनीति छ। तर हामी यहाँ युरेनियम युरेनियम भनेर युरेनियम भने सानो कुरा हो, त्यो पनि होला, त्योभन्दा ठुलोहरू थुप्रै छ।
अब जस्तो यस्तो भू राजनीतिक जुन दाउपेच छ होइन, यसको चङ्गुलबाट उत्रिनका लागि, निस्किनका लागि नेपालमा कस्तो खालको प्याराडाइम सिफ्ट अथवा कस्तो नीतिगत नीति भएको प्याराडाइम सिफ्ट आवश्यक पर्छ?
एकदमै राम्रो प्रश्न। जस्तो मैले भनेको छु, पहिला कुरा चाहिँ युनिटी कन्सियसनेस, यो शब्द सम्झिनु होला, युनिटी कन्सियसनेसमा जानुपर्छ। हामी सबै 3 करोड नेपाली एक हुनुपर्छ पहिला। अब यो 2032सम्म it's very great danger छ, कुरा बुझ्नुभयो। नयाँ दल भर्सेस पुरानो दल भनेर नबाँडिनुहोस्,
पहिलो।
बुझ्नुभयो नि। त्यसपछि अभियन्ताको नाउँमा राजावादी र गणतन्त्रवादी भनेर नबाँडिनुहोस्, हिन्दू र बुद्धिस्ट भनेर नबाँडिनुहोस्, हिन्दू र क्रिस्चियन भनेर नबाँडिनुहोस्, हिन्दू र मुस्लिम भनेर नबाँडिनुहोस्, जेनवाई र जेनजी भनेर नबाँडिनुहोस्, तराई र मधेसी भनेर नबाँडिनुहोस्, अनि बुर्जुवा र प्रोलिटेरिएट, सर्वहारा र सम्भ्रान्त वर्ग भनेर नबाँडिनुहोस्। कुरा बुझ्नुभयो नि। राष्ट्रिय एकता, हाम्रो एउटा देश हो, हामी सबै नेपाली हौँ र राष्ट्रिय झन्डालाई मात्रै सम्झिनुहोस्, अरू सबै कुरा छोडिदिनुहोस्। मैले एउटा फर्मुला बनाएको छु, दुःख हर्चौ अरे भन्छु कि मैले, दुःख हर्चौ अरे भनेको दु भनेको दुर्गा प्रसाई, ख भनेको खड्का ओली, ह भनेको हर्ख साम्पाङ, कुरा भन्नु, र भनेको रवि लामिछाने, च भनेको चन्द्रकान्त राउत, सिके राउत भन्छ नि, हर च उ, उ भनेको उपेन्द्र यादव, अ भनेको अनिल बस्नेत, शिवसेना अध्यक्ष अनिल बस्नेत, रे भनेको रेशम चौधरी लगायत सबै मिल्नुहोस्।
सिगराउत।
तपाईँहरूले बुझ्नु भएको छैन है, बुझ्ने प्रयत्न गर्नुहोस्। प्रधानमन्त्रीको पोस्ट ठुलो होइन, प्राण बचाउँ पहिला, देश बचाउँ। This is what it is. मैले एउटा मिडियामा पनि भनेको छु पहिला पनि, पर्खर बाघ भनेर।
प्रचण्ड, खड्ग ओली, रवि लामिछाने, बालेन शाह, गगन थापा, मिल्नुहोस् तपाईँहरू, सिद्धिनु होला देश। यो मतलब यहाँ त कोही नेता मर्ने पार्टी सिद्धिने भन्दा पनि यहाँ त नेपाली जनता सिद्धिने भए नेपाल आमा रुने भएन कि, मलाई चिन्ता त त्यो हो। त्यो कारणले मैले दुःख गरेर बोलिरहेको छु।
अब हामी लगभग कुराकानीको अन्त्य अन्तिम चरणमा पनि आउँदैछौँ होइन। अब यस्तो जटिल र आन्तरिक चलखेल, त्यो पनि बाह्य दबावका बीच पनि होइन, नेपालको दीर्घकालीन भविष्यप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु। किन आशावादी छु भने नेपाली जनताहरू भनेको जस्तो अहिले मैले रुवान्डाको इक्जाम्पल दिएँ अथवा अरू देशहरूमा त्यस्तो उग्र खालका मान्छे होइनन् नेपाली जनता। बाई स्पिरिचुअल्ली, कल्चरल्ली, रिलिजियसली र जेनेटिकल्ली नै पनि कुरा बुझ्नुभयो नि, त्यस्तो उग्र हुने होइनन्। एकछिन उ गरे पनि एकछिन ताते पनि जनताले कुरा बुझ्छन् र जनताले कुरा बुझिसकेका छन्। मेन कुरा यो कुरा नबुझेको चाहिँ यो अहिले माथिल्ला लेभलका नेता बनाउँदा र अभियन्ता बनाउँदाहरूले हो। जनताले कुरा बुझेका छन्, विदेशीले खेलिरहेछ, हामी एक हुनुपर्छ भनी जनताले कुरा बुझिसकेका छन्, एउटा कुरा। त्यो कारणले म असाध्यै आशावादी छु, जनता एक हुन्छन् र राष्ट्र बचाउँछन्, नेपाल आमाको पुकार सुन्छन् भन्नेमा छु म एउटा। अर्को चाहिँ म के छु भने नेपालले एउटा अस्तित्वगत ढङ्गले चाहिँ तपाईँले हेर्नुभयो भने कुनै पनि देशको विरुद्ध केही पनि नराम्रो कर्मै गरेको छैन। ल अफ कर्म जुन भन्छ नि, कलेक्टिभ कर्म। यार हाम्रो देशले दैनिक 20 करोड इन्डियनलाई पानी खुवाउँछ, यो कुरा यथार्थ हो कि होइन? विश्व शान्तिको लागि पचासौँ वर्षदेखि शान्ति सेनामा गएर काम गरिराखेको छ। हाम्रा 1 करोड नेपालीले अन्त गएर सेवा गरिराखेका छन्। भनेको जुन लेभलमा काम गरे होलान्, तर अरू देशको जस्तो एग्रेसिभ अरूलाई दुःख दिने त्यस्तो छैन नेपाली नेचर छ त। भनेको यो कर्मफलको सिद्धान्तले पनि ईश्वरीय दण्डबाट हाम्रो देश बच्छ। तर यहाँ सुधार्न पर्ने चाहिँ फेरि थुप्रै कुरा छन्।
सरस्वती भन्दा के के?
जस्तो चारित्रिक ढङ्गले यहाँ जे भइराखेको छ होइन, त्यो खालको कुराहरू अलिक ठिक छैन कि भन्ने लाग्छ मलाई होइन। जुन अलिकति यौनजन्य कुराहरूमा अलिकति विकृति आइरहेछ, ड्रग्सका कुराहरूमा विकृति आइराखेको छ होइन, इमान्दारिताको सवालहरूमा विकृति आइराखेको छ, त्यो जनताको लेभलमा पनि त्यो विकृति छ कि। त्यसो भए नेताकोमा त छँदैछ, पचासौँ काण्डहरू छन्, अरब अरब हानिदिएको छन् भ्रष्टाचार, यो त तरिका भएन नि त, कुरा बुझ्नु भने। त्यसैले तपाईँ हामी इन्क्लुडिङ म हो कि मैले अरूलाई मात्रै ओढ्ती बुद्धि म समेत पूर्ण रूपमा चेन्ज हुनुपर्छ, ट्रान्सफर्म हुनुपर्छ, स्पिरिचुअल ट्रान्सफर्मेसन, कल्चरल ट्रान्सफर्मेसन होइन, मोरल क्यारेक्टरको भर्चुअस ट्रान्सफर्मेसन भएपछि अनि त्यो अस्तित्वले ईश्वरले बचाउँछ। र हामी यो डिभाइन एनर्जी भएको ठाउँ हो, भगवान् बुद्धको जन्मेको देश, भगवान् पशुपतिनाथ गुरु गोरखनाथको देश। त्यसैले हामीले त्यो 33 कोटी एकैचोटि जगाउनु पर्ने छ। त्यो जगाइयो भने यो देश बच्न सक्छ र म बच्छ भन्नेमा चाहिँ आशावादी छु। तर यसको लागि चाहिँ विशेष गरी तपाईँहरू जस्ता पत्रकार साथीहरूलाई मेरो अनुरोध के भने पहिला जगाउनु पऱ्यो कि के भइरहेछ विश्वमा, के भइरहेछ होइन। आर्टिफिसियल वेदर मोडिफिकेसन भइरहेछ, डाटा सेन्टरले सारा कुरा ट्र्याकिङ गरिरहेछ होइन। हामी यहाँ डाटा सेन्टर बनाउने भनेर उफ्रिरहेको छौँ। अहिले डाटा सेन्टरको एउटा कन्सेप्ट छ अहिले, यो पानी अत्यन्त कन्ज्युम गरेर यो ब्लोन डाउन वाटर भन्छ, डाटा सेन्टर कुलिङ गरेर त्यो पानी फालिदिने, त्यो पानीले it's causing so much problem होइन। भनेपछि यी इस्युमा बोल्न पऱ्यो नि त त्यो कुराहरू।
एकदमै अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने कुरा के छ नागरिकलाई?
मैले भन्न चाहेको जस्तो अहिले वर्ल्ड वाइड जुन मैले अहिले पनि अलिकति मतलब जनतालाई के अरे आदरणीय दर्शकवृन्दलाई भन्ने प्रयत्न गरेँ, जुन थ्रेटहरू छ, भाइरसको थ्रेट होइन, न्युक्लियर वेपनको थ्रेट होइन, त्यसपछि गएर आर्टिफिसियल वेदर मोडिफिकेसनको थ्रेट, डिजिटलाइजेसनको थ्रेट, अहिलेको एजेन्डा के हो? अहिलेको एजेन्डा भनेको राज संस्था अथवा गणतन्त्र यो होइन के, एजेन्डै बुझ्नु भएन कि हाम्रो नेपाली जनताले, कुरा बुझ्नु भएन। अहिलेको एजेन्डा भनेको सङ्घीयता खारेजी र सङ्घीयता राख्ने, यो एजेन्डै होइन। धर्मनिरपेक्षता धर्मसापेक्षता त्यो एजेन्डै होइन, ती त एकदम खुद्रा कुरा हुन्। अहिलेको एजेन्डा भनेको ग्रेट रिसेट भन्ने छ हो। तपाईँ हामी ग्रेट रिसेटमा जाने कि नजाने, न्यू वर्ल्ड अर्डर भन्ने छ उनीहरू, संसारभरि अब कुनै पनि देशहरू नहुने होइन। यो चाहिँ सेक्टर नम्बर 9 अन्तर्गत, न्यू वर्ल्ड अर्डरको सेक्टर नम्बर 9 अन्तर्गत पर्ने, नेपाल एउटा सिटी स्टेट हुने, सिटी स्टेटको राजा ज्ञानेन्द्र हुने, कन्ट्री चाहिँ ग्रेटर इन्डिया हुने, सिस्टम सिबिडी के अरे न्यू वर्ल्ड अर्डर आउने, करेन्सी सिबिडिसी हुने, रिलिजन चाहिँ जायनिजम हुने भन्ने किसिमको प्लान भइरहेछ। तपाईँ हामी यहाँ केमा अल्झिराखेका छौँ भनेको great reset, new world order, CBDC, transhumanism, कुरा बुझ्नुभयो नि। त्यसपछि गएर डिजिटलाइजेसन होइन, 15 minutes city, 20 minutes neighbourhood, universal के अरे बेसिक इन्कम, त्यसपछि गएर यो social credit system, social credit score, यी कुराहरूको बारेमा बहस चलाउनुहोस्। मेन स्ट्रिम मिडियाको मान्छेले यो चलाउँदैनन्। मेन स्ट्रिम मिडिया पूर्ण रूपमा बिगिसकेको छ। मैले सुरुमै भनिदिइसकेँ, 5वटा सङ्गठनको अन्तर्गत पर्छ मेन स्ट्रिम मिडिया। मेन स्ट्रिम मिडियाका पत्रकार साथीहरूले सोधेको, त्यहाँ बोलाएको गेस्टहरू सुन्दाखेरि, त्यहाँ उहाँहरूले सोधेको प्रश्नहरू सुन्दाखेरि दया लाएर आउँछ। कुरा बुझ्नु भयो? कसरी नेसनल न्यारेटिभ हाइज्याक हुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु अन्तिममा। सन् 2001 सेप्टेम्बर 11, 9/11 जब अमेरिकामा ट्विन टावरमा एट्याक भयो नि, त्यसपछि त्यो 27-28 दिनमा अफगानिस्तानमा आक्रमण हुनुभन्दा अगाडि 393 जना गेस्टहरूको इन्टरभ्यू लियो अमेरिकी न्युज के अरे टेलिभिजनहरूमा, फक्स न्युज, CNN यस्ता मतलब टप लेभलको नेसनल मिडियामा। 393 जनामा चाहिँ 390 जना युद्धमा जानुपर्छ भन्ने, अनि 3 जना चाहिँ युद्धको विरोधी। तपाईँ 390 जना मान्छेलाई ल्याएर युद्धको लागि प्रोभोकेसन गर्नुहुन्छ, त्यो खालको न्यारेसन बनाउनुहुन्छ, भाष्य निर्माण गर्नुहुन्छ भने देश युद्धमा जाँदैन त, जान्छ जाँदैन हो। अनि इराक युद्धमा ठ्याक्कै त्यही हो, न्युक्लियर वेपन छ इराकसँग भन्यो, 1600 जना गेस्टलाई त्यसै गरी चाहिँ इन्टरभ्यू लियो अमेरिकाको मेन स्ट्रिम मिडियाले, त्यसमध्ये 67% चाहिँ प्रो वार थिए, युद्धमा जानुपर्छ भने। त्यसपछि युद्धमा गयो देश। कुरो बुझ्नु हो। हाम्रो नेपालको नेसनल के अरे यो राष्ट्रिय मिडियाले बिल्कुलै काम गरेको छैन, किनकि यो सबै डिप स्टेटको एजेन्टहरू छन् यहाँ। त्यो उहाँहरूको फेसबुक पोस्ट हेर्दा पनि थाहा हुन्छ, मेन स्ट्रिम मिडिया।
मेन स्ट्रिम मिडियाहरू।
त्यसैले हामी अल्टरनेटिभ मिडियामा जानुपर्छ, रिसर्च बेस्ड हुनुपर्छ। सानो सानो पत्रकारजीहरू, युट्युबरहरूको एकदम भूमिका छ। तपाईँको युट्युब मतलब रिल्स बनाउनुहोस्, सानो सानो टिकटक बनाउनुहोस्, देशलाई जगाउने प्रयत्न गर्नुहोस्। आज मैले बोलेका विषयहरूभन्दा खतरनाक विषयहरू छन् अरू पनि, यसको विषयमा बोल्नुहोस्, देश जगाउनुहोस्। पहिला देश बचाउनु परेन, प्राण पहिले। अहिले दुईवटा थ्रेड छ कि, पहिला फिजिकलले प्राण बचाउँ अनि देश बचाउँ, अनि बल्ल अरू ठुलो कुरा हुन्छन्। अलिक ठुलो विकास यहाँ त्यहाँ यो सबै गफ हो जस्तो लाग्छ मलाई चाहिँ।
समय र कुराकानीका लागि धन्यवाद छ। अर्को कुराकानीमा फेरि हामी भेट्छौँ।
हस्, नेपाल आमाको जय होस्, नेपालीको विजय होस्। धेरै धेरै धन्यवाद।